बजेट शीर्षक उत्तरतिर छ, नीति कार्यक्रम दक्षिणतिर छ।
विद्यालयलाई चाहिँ बढुवाको अनुमति दिने अनि फेरि विद्यालयमा शिक्षक पठाउन चाहिँ किन हामी कार्यपालिकाबाट रोकिरहेको छौँ?
कुरा के छ भने हामीले निर्धारण गरेको भाडा दरमा दायाँ बायाँ नगर्नुहोला।
स्मार्ट बस पार्कबाट बसहरू भानुचोकमा आउने अवस्था हुँदैछ। विवाद समाधानको लागि जानुभएका वडा अध्यक्षहरूलाई धम्क्याउने र राजीनामा माग्ने र मनपरी शब्दहरू बोल्ने काम गरियो।
सप्तरङ्गी पार्कमा आउने वातावरण बनाउनको लागि त्यो पार्कलाई निजी क्षेत्रलाई दिनुपर्छ भन्ने।
यो त औचित्य भएन क्या। यो चाहिँ मैले भनेको के चाहिँ औचित्य रहेर?
सत्य साई स्कुल बिचको सम्झौता जुन 50 वर्षको छ, अहिलेको बैठकबाटै यसलाई पूर्ण रूपमा भङ्ग गर्नु पर्यो।
भानुचोकमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ समस्याहरू आइसकेपछि
मजदुर सेक्टरको आर्थिक उन्नति, मजदुर सेक्टरको स्तर उन्नतिको लागि कुनै पनि योजना पेश नभएको यहाँ देखिएको छ।
हामीले दरबन्दी मिलन समितिलाई दिनुभएको जिम्मेवारी हामीले पुरा गरी
बिना कारण बिना प्रमाण गाली गलौज गर्ने तथा दुर्व्यवहार गर्ने प्रवृत्ति बढ्दै गएको धरानले।
टेम्पो तथा ई-रिक्सा भाडा दर सम्बन्धमा थोरै हाम्रो।
त्यसैगरी स्वयंसेवक शिक्षक र महिलाहरूको विशेष बिदा अवधिलाई प्राथमिकता दिएर शिक्षकको लागि
त्यसका लागि सप्तरङ्गी पार्कलाई विशेष प्राथमिकतामा राखौँ। पिपिपी मोडलमा लैजान सकिन्छ भने पिपिपी मोडलमा लैजाउँ।
83 साउन 8 गते बसेको अघिल्लो कार्यपालिकाको बैठकमा विविध सहित जम्मा 4वटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरूमध्ये केही कार्य भइसकेका र केही कार्यको चरणमा रहेको विषय बैठकमा जानकारी गराउँदछु। केही छ यसलाई पनि पास गरौँ। यसै गरी नम्बर 3 मा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सम्बन्धमा अघिल्लो कार्यपालिका बैठकमा पेश भएको आर्थिक वर्ष 2083-84 को वार्षिक वित्त कार्यक्रमलाई स्वीकृत गरी अनुमोदनका लागि आगामी नक्सा पेश गर्नका निम्ति म निर्णय प्रस्तुत गर्दछु। ल धन्यवाद।
नीति तथा कार्यक्रममा।
नीति तथा कार्यक्रम।
हो हजुर।
यस सभाका सभाध्यक्ष नगर प्रमुखज्यू, प्रमुख प्रशासन प्रमुख, वडा अध्यक्षज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र सम्पूर्ण मिडियाकर्मीमा चाहिँ एकमुष्ट अभिवादन गरेँ। यो नीति तथा कार्यक्रम आइराख्दाखेरि एजेन्डामा आउनु त आइ पनि रहेको छ सप्तरङ्गी पार्कको विषयमा सुकेका रुखहरू मात्रै भनेर आएको छ। यो नीति तथा कार्यक्रममा मैले अस्ति नै पनि त हजुरहरूलाई मैले पत्र एउटा पठाएको थिएँ, दिएको थिएँ भनौँ न, सप्तरङ्गी पार्कको विषयमा। त्यो विषयलाई चाहिँ अलिकति छोडाएर नीति तथा कार्यक्रममा समावेश हुन्छ कि जस्तो मलाई लागेको थियो। नीति तथा कार्यक्रममा मैले त्यो पाउन सकिनँ त्यो विषयलाई। तसर्थ मैले यो फेरि पनि अवगत गराउन चाहेँ र म कार्यपालिका बैठकमा केही कुरा राख्न चाहन्छु नीति तथा कार्यक्रमको विषयमा। श्रीमान नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू तथा
म अलिकति यता ध्यान आकर्षण गराएँ। तपाईँहरूले नीति तथा कार्यक्रमको सुझाव लेखेर पनि दिनु होला है, पढिसकेपछि लेखेर पनि दिनु।
मैले फेरि वाचन गर्न चाहेँ है। श्रीमान नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू आज अनुपस्थित भए तापनि मैले सम्बोधन गरेँ। वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू तथा उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकमुष्ट अभिवादन नमस्कार गरेँ। म एउटा कुरा स्पष्ट रूपमा राख्न चाहन्छु होइन, विकास भनेको बाटो, नाला, भवन, संरचना निर्माण गर्नु मात्र होइन। विकास भनेको हाम्रो स्थानीय तहको आय स्रोत बढाउनु, रोजगारी सिर्जना गर्नु र भविष्यमा आफैले आफ्नो विकास धान्न सक्ने आर्थिक आधार तयार गर्नु पनि हो। हामीले हरेक वर्ष ठुलो बजेट खर्च गरिरहेका छौँ, तर अब हामीले बजेट खर्च गर्ने भन्दा पनि बजेटलाई लगानीमा रूपान्तरण गर्ने नीति लिनुपर्छ जस्तो मलाई लाग्दछ। आज गरेको लगानीले भोलि धरान उपमहानगरपालिकाको आन्तरिक आम्दानी बढाउन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ।
त्यसका लागि सप्तरङ्गी पार्कलाई विशेष प्राथमिकतामा राखौँ। पिपिपी मोडलमा लैजान सकिन्छ भने पिपिपी मोडलमा लैजाउँ। उपमहानगरपालिकाकै लगानी आवश्यक छ भने त्यसअनुसार अगाडि बढाउँ, तर वर्षौँसम्म अलपत्र राख्ने होइन। समयमा पूर्णता दिएर धरानको पर्यटन, रोजगार र आय स्रोतसँग यसलाई जोड्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै धरान सभागृहलाई पुनः संरचना र आधुनिकीकरण गरेर सभा, सम्मेलन, प्रदर्शनी, सांस्कृतिक तथा व्यावसायिक कार्यक्रम सञ्चालन गर्न सकिने गरी एउटा व्यवस्थित आय आर्जनको केन्द्र पनि बनाउन म सुझाव र नीति तथा कार्यक्रममा राख्न अनुरोध गर्दछु। आदिवासी जनजाति सङ्ग्रहालयलाई पनि पूर्णता दिएर चलायमान बनाउनु पर्छ। यो हाम्रो इतिहास, संस्कृति र पहिचानसँग जोडिएको विषय हो। यसलाई पर्यटनसँग जोड्न सक्यौँ भने धरानको पहिचानसँगै आर्थिक गतिविधि पनि बढाउन सकिन्छ जस्तो मलाई लाग्दछ। त्यसै गरी धरानमा भएका पार्क, सार्वजनिक सम्पत्ति, पर्यटन स्थल, सांस्कृतिक क्षेत्र र अन्य सम्भावनायुक्त स्थानहरू पहिचान गरेर तिनलाई पनि आयस्रोतमा जोड्ने नीति बनाउनु पर्छ जस्तो मलाई लाग्दछ। म आग्रह गर्न चाहन्छु, अबदेखि हामीले योजना बनाउँदा
सुन्नु न, कम्तीमा यो नगर कार्यपालिकाको बैठक बसिरहेका छौँ। कार्यपालिका सदस्यले आफ्नो विषयवस्तु राखिराख्नु भएको छ।
होइन, यो नीति तथा कार्यक्रमको विषयमा छलफल पनि भइरहेको छ।
तपाईँहरूले चाहिँ कम्तीमा बैठकको कार्य मतलब मर्यादालाई पालना गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। विशेष गरेर वडा नम्बर 7 का अध्यक्षज्यूलाई फेरि पनि तपाईँको सिटमा बसेर आसन ग्रहण गर्ने निम्ति अनुरोध गर्दछु।
भने यो नीति तथा कार्यक्रमको सुझाव दिने के हो यो?
फेरि पनि म वडा नम्बर 7 का अध्यक्षज्यूलाई आफ्नो स्थानमा बसेर आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु।
होइन, कसैको सुझाव र होइन नीति तथा कार्यक्रमको विषयमा बोलिराख्दाखेरि कसै सबैले सुन्ने हो कि आफैले हल्ला गर्ने? भोलि हामी पनि सुन्दैनौँ तपाईँहरूको कुराहरू।
सुन्नु सुन्नु, हेलो, कार्यपालिका सदस्य तपाईँ आफ्नो राख्नु,
भने यस्तो तरिकाले कहाँ सुन्नु पऱ्यो नि त।
कार्यपालिका सदस्य आफ्नो कुरा राख्नुहोस्।
म फेरि वाचन गर्न चाहन्छु।
होइन,
श्रीमान नगर प्रमुखज्यू, होइन म सुरुदेखि जान्छु, होइन म सुरुदेखि जान्छु, सुन्नु पऱ्यो नि त।
फेरि नगर्नु, यसो नगरौँ है त।
यो त औचित्य भएन क्या। यो चाहिँ मैले भनेको के चाहिँ औचित्य रहेर
मेयर सर,
यो पनि बन्दोबस्त गरेको त्यसमा थाकिहाल्छ।
नीति तथा कार्यक्रमको लागि सुझाव दिन लागेको छु, अब हल्ला
के अरे
होइन, ल ठिक छ, तपाईँले सुरुदेखि नै गर्नु त के चाहिँ भयो त?
हामीले सुन्यौँ नि त।
यसै गरी धरानमा भएका पार्क, सार्वजनिक सम्पत्ति, पर्यटन स्थल, सार्वजनिक सांस्कृतिक क्षेत्र र अन्य सम्भावनायुक्त स्थानहरूको पहिचान गरेर तिनलाई पनि आयस्रोतमा जोड्न नीति बनाउनुपर्छ जस्तो मलाई लाग्दछ। म आग्रह गर्न चाहन्छु, अबदेखि हामीले योजना बनाउँदा एउटा प्रश्न अनिवार्य गरौँ, यो योजनाले धरानलाई भोलि के प्रतिफल दिन्छ? हामीलाई केवल संरचना थपिएको धरान होइन, आफ्नै आयस्रोत भएको रोजगारी सिर्जना गर्ने र आर्थिक रूपमा आत्मनिर्भर धरान चाहिएको छ। त्यसै गरी आगामी नीति तथा कार्यक्रममा पूर्वाधारसँगै आर्थिक प्रतिफललाई प्राथमिकतामा राखौँ। आजको लगानी भोलिको आम्दानी र समृद्ध धरान, यही हाम्रो विकासको बाटो हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसै गरी म यो नीति तथा कार्यक्रममा मैले समावेश गरेका बुँदाहरूलाई समावेश गरेर लगियोस् भन्ने म चाहन्छु। धन्यवाद। जय धरान। मैले योभन्दा अगाडि पनि हजुरहरूलाई मैले दिएको थिएँ, फेरि पनि म यो दिन चाहन्छु।
यसै गरी कार्यपालिका सदस्य हाम्रो सिद्धान्त नेपालज्यूलाई आफ्नो विषयवस्तु राख्ने अनुरोध गर्दछु। र तपाईँले यो जुन सुझाव
पनि जाने रहर हुन्छ। अनि त्यहाँबाट उहाँहरूको मानसिकता नै तपाईँको खलबलिएपछि अनि त्यहाँनिर पढाइमा चाहिँ के अरे विद्यार्थीलाई असर पुग्छ, मानसिकता तनाव हुन्छ नि त, तनाव भइसके पढाइमा बाधा पर्छ नानीहरूले। त्यसले गर्दा त्यो स्कुलको चाहिँ नचलाइदिनु होला भन्न चाहन्छु। र अनि अलिकति भाइढुङ्गा स्कुल चाहिँ नि के अरे त्यो पूर्वाधारमा पनि अलिकति राम्रो नभएकोले यसपालि यहाँनिर नगरपालिका मेयर साहबकोमा अलिकति बजेटहरू लगाइदिनुहोस् है भनेर चाहिँ एउटा निवेदन पनि आएको, सिफारिस पनि आएको। त्यसमा अहिले हेर्दाखेरि थिएन बजेट पनि, त्यसले गर्दाखेरि ती कुराहरू पनि छन्। त्यो एउटा गाउँमा पछाडि परेको स्कुलमा चाहिँ एकदमै यहाँको स्थानीयहरू उत्पादन शिक्षामा उत्पादन भएर चाहिँ आउने विद्यार्थीहरूलाई अझै कमजोर बनाउने एउटा मनोबल गिराउने कामहरू हुँदैछ। त्यो काम चाहिँ नहोस् भन्दै 20 नम्बरको चाहिँ के अरे एक मात्रै मावि स्कुलको शिक्षकहरूलाई दरबन्दी नचलाइयोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यस उपमहानगरपालिकाबाट भूमि प्रशासन सेवा सञ्चालन गर्ने सम्बन्धमा तयारी अन्तिम चरणमा पुगेको, तर कार्यालय सञ्चालन गर्ने भवन व्यवस्थापन नभएको साथै विगतमा मालपोत कार्यालय भवन निर्माण गर्न जग्गा दिने दाताहरूले जुन कामका लागि जग्गा दिएको सोही काममा प्रयोग गरियोस् भन्ने माग समेत भएकाले भूमि प्रशासनको सेवा सञ्चालन गर्न हाल मालपोत कार्यालय सञ्चालन भएकै भवन उपलब्ध गराउन सम्बन्धित मन्त्रालयमा चाहिँ पत्राचार गरौँ भन्ने छ। यहाँ कुरा के आयो भने त्यहाँको स्थानीय र त्यहाँका वडाज्यूहरू आज बिहान 7 बजी, यहाँ म बिहान 6 बजी आएको थिएँ यहाँ कार्यालयमा छलफलको लागि, बिहान 7 बजी उहाँहरू आउनु भएको थियो। त्यहाँको चाहिँ नि जग्गादाता र उहाँहरूको टिमै आएर चाहिँ नि कम्तीमा चाहिँ नि धरान उपमहानगरपालिका आफैले सञ्चालन गर्ने गरी सो भवन प्राप्त गरौँ भन्ने कुरा राख्नुभएको थियो। त्यो कुरालाई हामीले सम्बन्धित मन्त्रालयमा एकपटक एउटा चाहिँ नि नगर कार्यपालिकाको निर्णयसहित एउटा पत्राचार आधिकारिक ढङ्गले गरौँ। 6 सदस्य उहाँ पनि आउनु थियो बिहानै 7 बजी नै, 6 नै बजी आएको थियो कार्यालयमा।
अनुरोध भन्दा नि सिफारिस गरौँ होला।
होइन, सिफारिस अनुरोध के छ, हामी जे हो सल्लाह गरेर एउटा निर्णय त्यो हामी अनुरोध गरौँ, अनुरोधै हुन्छ मन्त्रालयलाई हामीले हामीभन्दा माथिकै सरकार हो, त्यसले गर्दाखेरि मन्त्रालयसँग हामीले माग गर्न सक्छौँ जस्तो लाग्छ, निर्णय गरौँ भनेर म तपाईँलाई अनुमोदन गरिदिनु अनुरोध गर्छु।
यो यो
अब अर्को यो टेम्पो र
मेयर साहब, यो चर्ची स्थगित भयो।
होइन यो अगाडि बढेको छोड्नु यता जाउँ यता ल जतिर टेम्पो तथा ई रिक्सा भाडा दर सम्बन्धमा थोरै हाम्रो गणेशजीले
एकैछिन
यो छोडिदिनु न यो यता जको चाहिँ अगाडि बढाउन होला है, टेम्पो तथा ई रिक्सा भाडा दर
दरबन्दी मिलान भएकै छैन भने पासै भएको छैन, कसरी मिलाउने?
होइन, यहाँ कोहीले गरौँ भन्नुभएको छ, कोहीले नगर्नु, म चाहिँ अगाडि बढाउँ भनेको हुन नसक्ने छोडिदिनु
होइन होइन, यो ताली पड्केको छ नि,
होइन। ल धन्यवाद।
होइन यो ताली पड्केको छ नि, त्यो नगर्नु होला है। होइन, छैन छैन, त्यो होइन।
रिजर्भमा 180 रुपियाँ गरेको छ। यो टेम्पोको मात्रै हो। मालपोत कार्यालय भनेर जुन अहिले पनि जाने गरेको छ, त्यो ठाउँको भाडा दर निर्धारण गरिएको थिएन, त्यसलाई गोटागन्ती 70 र 200 रुपियाँ रिजर्भ राखिएको छ। यसै गरी स्कुल डाँडाको लागि पनि 70 रुपियाँ गोटागन्ती र 200 रुपियाँ रिजर्भको लागि। अनि सयपत्री चोक सरस्वती चोकको लागि पहिले थिएन, अहिले यसलाई 70 रुपियाँ गोटागन्ती र 200 रुपियाँ रिजर्भ। सिमल चोक लिम्बू चौरी माथिल्लो भनेर पहिले थिएन, अहिले 80 रुपियाँ गोटागन्ती र 240 रुपियाँ रिजर्भ। खैरेनीको लागि 50 रुपियाँ गोटागन्ती र 150 रिजर्भ। विजयपुर चोक दन्तकाली मन्दिरको 60 रुपियाँ थियो गोटागन्ती, त्यसलाई 70 रुपियाँ र 180 रिजर्भलाई 200 रुपियाँ प्रस्ताव गरिएको छ। यसै गरी पिण्डेश्वर मन्दिर बुढासुब्बा मन्दिरको 70 रुपियाँ र 200 थियो भने त्यसलाई 75 रुपियाँ र 220 रुपियाँ गर्ने। पटनालीको पहिले निर्धारण गरिएको थिएन, यसको लागि गोटागन्ती 90 र रिजर्भ 270। श्रम संस्कृति पार्कको पहिले थिएन, त्यसलाई गोटागन्ती 75 र 225 रिजर्भ गरिएको छ। यसै गरी यही शुल्कको विषयमा कुरा गर्दाखेरि हाम्रो जुन भानुचोकमा रातो प्लेटका गाडीहरू बसेर त्यहाँ गोटागन्तीमा भाडामा प्रयोग भएको छ, त्यसलाई चाहिँ नियन्त्रण अथवा न्यूनीकरण गर्नुपर्छ भनेर हाम्रो राजस्व परामर्श समितिको बैठकमा पहिले विकास भाटीज्यूको संयोजकत्वमा एउटा समिति गठन भएको थियो। त्यो समितिले त्यहाँ अरू किनभने लामो समयदेखि बस्दै आएका त्यहाँ गाडीहरू अब कुन भाडाको कुन चाहिँ सपिङको लागि आएको हो चिन्न नसकिने, त्यसैले समयको आधारमा शुल्क लगायो भने स्वत त्यसरी भाडामा लगाउने गाडीहरू चाहिँ लामो समयसम्म बस्दैनन् भन्ने उद्देश्यले 1 घन्टासम्म त्यहाँ बस्यो भने चाहिँ कुनै पनि शुल्क नलाग्ने, तर 1 घन्टाभन्दा बढी त्यहाँ पार्किङ गर्यो भने मिनी बसको लागि प्रति घन्टा 100 रुपियाँ र त्योभन्दा उसले चाहिँ 2 घन्टा 3 घन्टा राख्यो भने म्याक्सिमम् 250 भन्दा बढी नलाग्ने भनेर प्रस्ताव गरिएको छ। यसै गरी बसको 1 घन्टा फ्री भयो, अर्को प्रति घन्टा 100को दरले, तर दिनभरिको 250 भन्दा बढी नलाग्ने। यसै गरी माइक्रोबसको प्रति घन्टा पहिलो घन्टा त फ्री भइहाल्यो, त्यसपछि 1 घन्टाको 100 रुपियाँ र बढीमा 250 रुपियाँ। यसै गरी बोलेरो सुमोको प्रति घन्टा 50 रुपियाँ पहिलो घन्टामा लागेन, त्यसपछि चाहिँ प्रति घन्टा 50 तर 250 भन्दा बढी नलाग्ने गरी भनेर यो नयाँ यो दर चाहिँ प्रस्ताव गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु।
यहाँ अलिकति नि छ ठेकाबारी साउने माथि ज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, यहाँ हामीले नीति तथा कार्यक्रममा छलफल गरिराख्दाखेरि नीति सरसरी रूपमा हेर्दाखेरि बजेटको पाटो एकातिर गएको छ, नीतिको पाटो अर्कोतिर गएको छ।
बजेट शीर्षक उत्तरतिर छ, नीति कार्यक्रम दक्षिणतिर छ। यसलाई अलिकति संशोधन गर्नुपर्छ जस्तो मैले देखेको छु। बजेट तयार पारेका पुस्तिकालाई अगाडि राखेर नीतिलाई संशोधन गरियोस्। सँगसँगै विद्यालय स्तरमा विशेष स्कुल, अस्ति पनि मैले कुरा राखेको थिएँ, विशेष स्कुलहरूको कक्षा स्तर उन्नति थप कक्षाको लागि नीति तथा कार्यक्रममा पेश गरियोस् भन्ने यो बैठकमा पेश गर्दछु। त्यसै गरी स्वयंसेवक शिक्षक र महिलाहरूको विशेष बिदा अवधिलाई प्राथमिकता दिएर शिक्षकको लागि हामीले बजेटमा राखेका छौँ, नीतिमा छुटेको रहेछ। यो नीतिलाई थप गरियोस् भन्ने यहाँ पेश गर्दछु। त्यसै गरी हामीले सूचनाको पहुँच सबै डिजिटल प्राय बनाइएको देखियो। यहाँ पछाडि सूचनाको पहुँच डिजिटल मात्रै छैन, अहिले पनि पत्र पत्रिका पढ्नेको समाज ठुलो छ। त्यो पत्र पत्रिका क्षेत्रलाई सम्बोधन हुने गरेको नीति नभएको कारणले गर्दाखेरि पेपरलेस समाज नबनाऊ, पेपर आवश्यकता छ भन्ने खालको सन्देश दिने नीति यसमा पेश गरियोस् भन्ने यहाँ अपिल गर्दछु। हस्, धन्यवाद।
मेरो सर, यो मैले हुन्छ नि अब असहमत जनाएको थिएँ र यो पुनरुद्धारको 10लाई 15 करोड पुर्याइयो भनेको थियो।
राख्नुहोस् न।
नगर स्तरमा 10 अवस्था पुल किनेको तालिका थियो। अनि लीला
म अहिले तपाईँहरूलाई अहिले हामी नीति तथा कार्यक्रमको एजेन्डामाथि छलफल गरिरहेका छौँ।
होइन, मैले सोधेँ के गर्नुपर्ने भनेर।
फेरि पनि म कार्यपालिका सदस्यलाई आग्रह गर्न चाहन्छु, हामीले बैठकको मर्यादा र बैठकको कार्यसूचीभित्र रहेर छलफल र बहस गर्दा उत्तम हुन्छ होला जस्तो मलाई लाग्दछ। र त्यसले गर्दाखेरि म नीति तथा कार्यक्रममा केही छ भने राखौँ, होइन भने म हाम्रो कार्यपालिका सदस्य द्वय विकास भातीज्यू र सृजना नेपालज्यूले दिनुभएको सुझावलाई नीति तथा कार्यक्रममा समावेश गर्ने, बजेट र नीति कार्यक्रमको चाहिँ
सुझावसहित आएका सुझावहरूलाई समावेश गर्ने।
यसै गरी नम्बर 3 मा आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयक सम्बन्धमा यस आर्थिक वर्ष 2083-84 का लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैर करको दर र राजस्व नीतिसँग सम्बन्धित प्रस्तावित नीतिगत सुधारका विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठकबाट प्राप्त सिफारिसका आधारमा तयार गरी आजको बैठकमा पेश गरेको आर्थिक विधेयक 2083 स्वीकृत गर्ने र आगामी नगरसभाको बैठकमा अनुमोदनका लागि पेश गर्ने निर्णय गरौँ। यसै गरी 5 नम्बर एजेन्डामा आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयक सम्बन्धमा यस आर्थिक वर्ष 2083-84 का लागि बजेट तर्जुमा समितिको बैठकबाट सिफारिस भई आजको बैठकमा पेश भएको विनियोजन विधेयक 2083 स्वीकृत गर्ने र आगामी नगरसभामा अनुमोदनका लागि पेश गर्ने निर्णय गरौँ। यसै गरी 6 नम्बरमा न्यायिक समितिको प्रतिवेदन सम्बन्धमा यो चाहिँ यो बाटो छेर्ने बाटो मात्रै हो, खासमा सभामा प्रस्तुत गर्नुपर्ने, तर पनि नगर कार्यपालिकालाई पनि अब हामीले जोड्नुपर्छ भनेर यो प्रस्ताव गरिएको थियो। यस उपमहानगरपालिकाको न्यायिक समितिद्वारा आर्थिक वर्ष 2082-83 मा सम्पादन गरेका कार्यहरू समेटी तयार गरिएको वार्षिक प्रगति प्रतिवेदन आजको बैठकमा पेश भई छलफल गरियो। छलफल पश्चात उक्त न्यायिक समितिको कार्य प्रगति प्रतिवेदन सर्वसम्मत स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने निर्णय गरौँ। न्यायिक समितिमा मैले के गरौँ?
न्यायिक समिति पनि न्यायिक समितिको के अरे लेनदेन कारोबारको वडागत रूपमा धेरै मुद्दा दर्ताहरू गरेको छ, त्यसलाई पनि सूचीकृत चाहिँ गर्नुपर्छ होला कि।
ल, हामीले के गरेका छौँ भन्दाखेरि अब न्यायिक समितिको संयोजक पनि भएको कारणले गर्दा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो कार्य प्रगति विवरणमा वडा स्तरमा भएका छलफलहरूको भूमिकालाई र त्यो अङ्कलाई पनि हामीले जोड्ने गरेको कुरा तपाईँको माझमा जानकारी गराउन चाहन्छु र यसलाई अनुमोदन गर्ने पनि अनुरोध गरेँ मैले है, सुझाव चाहिँ। यसै गरी 7 नम्बरमा सार्वजनिक लेखा समितिको प्रतिवेदन सम्बन्धमा यस उपमहानगरपालिकाको सार्वजनिक लेखा समितिले आर्थिक वर्ष 2082-83 मा सम्पन्न गरेका कार्यहरू समेटी तयार गरिएको कार्य प्रगति प्रतिवेदन आजको बैठकमा पेश भई छलफल गरियो। छलफल पश्चात उक्त सार्वजनिक लेखा समितिको कार्य प्रतिवेदन सर्वसम्मत स्वीकृत गर्ने र आगामी वर्षमा पेश गर्ने निर्णय गरौँ भन्ने छ।
मेयर सर, त्यो माइकमा जोडिएको त्यो अन्य माइकहरू चाहिँ भुइँमा राखिदिनु, त्यो डिस्टर्ब गरिरहेको छ।
हो, होइन त छोड्नु, म टाढेबाट बोल्छु। हुन्छ हुन्छ सर, नबनाउ नबनाउ, योभन्दा ठुलो हुँदैन।
ठिक छ, ठिक छ।
ल केही छ मैले सुझाव छ भने सुझावहरू दिनु होला, होइन भने अनुमोदन गरिदिनु कि अनुरोध गरेँ मैले। अब यसै गरी विविधमा हामी प्रवेश गऱ्यौँ। विविधको कमा तह वृद्धि बढुवा सम्बन्धमा यस उपमहानगरपालिकाको तह वृद्धि सिफारिस समितिको मिति 2083 4 महिना 19 गतेको बैठकबाट सिफारिस भएका तहसिलका कर्मचारीहरूलाई तह वृद्धि तथा बढुवा गर्ने निर्णय गरौँ भन्ने छ होइन। अब तपसिलमा एकमा श्री अम्बिका पोखरेल सिअनमी पाँचौँ तह वृद्धि, सिअनमी निरीक्षक छैटौँ तह वृद्धि। अब यो यसै गरी दुईमा श्री जल्पा खड्का स कम्प्युटर अपरेटर चौथो, कम्प्युटर अपरेटर पाँचौँ बढुवा एक पटक मात्र। के छ यसलाई अनुमोदन गरौँ हजुर। यसै गरी खमा सप्तरङ्गी पार्कका सुकेका रुखहरू सम्बन्धमा यस उपमहानगरपालिकाको नाममा दर्ता रहेको धरान 17 स्थित सप्तरङ्गी पार्कमा सुकेका विभिन्न जातका रुखहरूको सम्बन्धमा मिति 2083 4 महिना 4 गतेको कार्यपालिका बैठकबाट गठित समितिले दिएको प्रतिवेदन अनुसार धरान 20 विष्णुप्रतिका स्थित रहेको सब डिभिजन वन कार्यालयसँग समन्वय गरी लिलाम गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरौँ।
लिलामबाट आय चाहिँ हाम्रो नगरपालिकामा जोडिने हो कि बाहिर जाने?
यही आउँछ कहाँ?
कहाँ जान्छ हौ? नगरपालिका हुन्छ नि, होइन होइन।
गाउँले लिएर जाने हो।
ग बस पार्क व्यवस्थापन तथा सरसफाइ शुल्क सम्बन्धमा यस उपमहानगरपालिकाले वडा नम्बर 8 मा निर्माण गरेको नयाँ bus park Shri brothers traders Itahari ठेक्कामा दिएको र निज ठेकेदारको तर्फबाट मिति 2083 4 महिना 19 मा दिनुभएको निवेदन अनुसार उक्त बस पार्कमा आउने सवारी साधनलाई लाग्ने बस पार्क व्यवस्थापन तथा सरसफाइ सेवा शुल्क बापतको रकम पटकै रूपमा लाग्ने व्यवस्था गरिएकोमा सो अनुसार शुल्क सङ्कलन गर्दा बाध्यता भई समस्या सिर्जना हुन सक्ने देखिएकोले दैनिक दर निर्धारण गरी पाऊँ भन्ने निवेदन दिनुभएको हुँदा सो सम्बन्धमा तपसिल बमोजिमको पटके दर र दैनिक दर निर्धारण गर्ने निर्णय गरौँ भन्ने छ। हाम्रो खगेन्द्रजीलाई अलिकति राजस्व महाशाखाका प्रमुख र सोही परियोजनाको चाहिँ अहिले हाम्रो नगरपालिकाको फोकल पर्सनलाई आफ्नो कुरा राख्नु अनुरोध गरेँ मैले यो विषयमा।
नमस्कार आदरणीय कार्यपालक प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण महाशाखा। यो खास गरी हामीले धरान बस पार्कमा प्रवेश गर्दाखेरि सबै सवारी साधनहरूले बस पार्क व्यवस्थापन तथा सरसफाइ सेवा शुल्क लिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ प्रत्येक पटकको दरले शुल्क लिने प्रावधान गरिएको छ, त्यसको वार्षिक हुँदैन। अनि प्रत्येक पटक लिँदाखेरि चाहिँ त्यहाँ विवाद हुनसक्छ। एकचोटि मात्रै बरु दैनिक दर निर्धारण गरिदिएर यो चाहिँ गरिदिनु हुन भनेर चाहिँ उहाँले अनुरोध गर्नुभएको थियो। त्यो अनुसार चाहिँ अब एकपटक आउनेले दैनिक पटकै तिर्दा पनि भयो, तर फ्रिक्वेन्टली आउँछन् भने त्यस्ता गाडीले दैनिक तिर्न सक्ने पनि सुविधा निर्धारण गरेर जाँदा उपयुक्त हुन्छ भनेर यो प्रस्ताव ल्याइएको हो।
धन्यवाद। यसै गरी
मलाई अलिकति यो विषयमा राख्नु सुझाव मात्रै।
हस् सर, यस उपमहानगरपालिकामा टेम्पो तथा ई-रिक्साको सङ्ख्या धेरै भएको र नयाँ बस पार्कमा सबैलाई स्ट्यान्ड उपलब्ध गराउन नसकिने भएकोले धरान उपमहानगरपालिकामा दर्ता भएका र यस र संस्थामा वा प्रालीमा आबद्ध भएका टेम्पो तथा ई-रिक्सालाई नयाँ बस पार्कमा स्ट्यान्ड उपलब्ध गराएको हुँदा सो सवारी साधनहरूको मात्र वार्षिक पार्किङ शुल्क लिँदै आएकोमा संस्था वा प्रालीमा आबद्धता नभएका टेम्पो तथा ई-रिक्साहरूले वार्षिक पार्किङ शुल्क बुझाउने सुविधा माग गरिरहनु भएकोले नयाँ बस पार्कमा स्ट्यान्ड सुविधा प्रदान नगर्ने गरी भानचोक बस पार्कमा नगरपालिकाले तोकेको मापदण्ड अनुसार मात्र सञ्चालन गर्ने गरी अन्य स्ट्यान्डमा साबिक बमोजिम सञ्चालन गर्न पाउने गरी ल्याए बमोजिमको मापदण्ड पुगेका ई रिक्सा तथा टेम्पोको वार्षिक शुल्क बुझी वार्षिक गर्ने निर्णय गरौँ भन्ने छ। जस्तै सवारी दर्ता प्रमाणपत्रमा सवारी धनीको ठेगाना धरानको महानगरपालिका भएको, सवारी धनीको नागरिकता प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्ने, अब बिल बुकमा धरान ठेगाना उल्लेख नभएको तर घर जग्गा धरानमा भएको वा मान्यता मतदाता नामावली धरान भए नाम भएको भनेर चाहिँ हामीले भनिएको छ। अहिले कसैले बस पार्कमा चाहिँ नि संस्थामा आबद्धता भएको, प्रणालीमा आबद्धता भएको टिमहरूलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले पार्किङको सुविधा दिएका छौँ। अब अहिले व्यक्तिगत ढङ्गले दर्ता गरेका कुनै संस्था प्रणालीमा आबद्धता नभएकाहरूको हकमा चाहिँ अब अहिलेसम्म हामीले दर्ताहरू गरेका छैनौँ। त्यसले गर्दाखेरि उनीहरूलाई अब हाम्रो स्ट्यान्ड चाहिँ बस पार्क हामी दिन सक्दैनौँ। अब बाँकी अन्य ठाउँको हकमा चाहिँ उनीहरूलाई अब कुदाएमा पनि धरानभित्रको चाहिँ ठेगाना थातलो खुलेको हकमा मात्रै दिने गरी यो गरौँ भनेर चाहिँ यहाँ प्रस्ताव गरिएको छ र अनुमोदन गर्ने निम्ति अनुरोध गर्दछु म। न घर नक्सा पास दस्तुर छुट सम्बन्धमा यस उपमहानगरपालिकाको स्थानीय राजस्व परामर्श समितिको मिति 2083 2 महिना 1 मा बसेको बैठकको निर्णयबाट सिफारिस भई आएको निवेदन श्री पुण्य प्रसाद प्याकुरेल धरान 15 को तर्फबाट श्री सुशीला भट्टराईले दिनुभएको निवेदन अनुसार पुण्य प्रसाद प्याकुरेल पूर्ण अशक्त क वर्गको अपाङ्गता परिचयपत्र प्राप्त गरेको रहेको र ले दाताहरूको सहयोगमा घर निर्माण गर्न नक्सा 5 दशक छुट पाउन वडा कार्यालयको सिफारिस साथ माग गर्नुभएको हुँदा अपाङ्गको अवस्थालाई ध्यानमा राख्दै निजको घर नक्सा 5 दशक छुट दिने निर्णय गरौँ भन्ने छ।
म यसमा अलिकति बोलेँ हौ, यो घर नक्सामा।
ए हजुर, हुन्छ।
म घर नक्सामा थोरै बोलेँ, ठ्याक्कै पेसा विषय यही परेछ, भरे बोल्नु पाइएन, गाली खाइएन। सम्पूर्ण आज यो हाम्रो 82-83 को नगरसभाको अगाडि बस्ने कार्यपालिका बैठकको सभाध्यक्ष आदरणीय चाहिँ कार्यवाहक नगर प्रमुखज्यू, साथै विषय नम्बर वडाबाट पार्नुभएको वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, साथै मिडिया कर्मी साथीहरू, मैले यो अहिले बोल्ने जमर्को किन बोल्नु चाहिँ अरू पनि बेला बेला बोल्ने कुरा हुन्छ, म एकैचोटि दुईवटा कुरो सकिदिइहाल्छु। यो घर नक्सा सम्बन्धीमा मेरो वडामा एकजना के अरे प्रताप कुमार राईले नगर प्रमुखको हातमा मात्रै एउटा चाहिँ चिठी पुर्याएको होला, तर मलाई मामा तपाईँ पनि बोलिदिनु भनेर हुँदाखेरि वडा नम्बर 11 शान्ति चोकदेखि अलिकति तिनवटा घर पट्टिर माथि के अरे पशुपति मार्ग जाने चोकैमा 8 धुर जग्गामा पाँचतले घर बनाउने भनेर जमर्को कस्या छ र त्यहाँनिर नक्सा पनि बनाएको छ। तर नक्साको लागि त्यहाँनिर त्यो पाँचतले घर बनाउनु त्यसको त्यति चाहिँ क्षमता योग्य हुँदैन भनेर घर नक्साबाट रोका भएको हुँदाखेरि त्यो घर नक्सा के कति कारणले रोकिएको हो, त्यो निर्माण गर्न किन दिएको होइन भन्ने सन्दर्भमा म घर नक्साका चाहिँ के अरे प्रमुखलाई एकचोटि उहाँसँग सोधनी भएमा त्यो यहाँ नगर प्रमुखज्यूले त्यो कुरोलाई चाहिँ उहाँलाई बोलाएर यो सोधिदिएर किन रोकिएको छ भन्ने कुरो यो सोधिदिन म अनुरोध गर्न चाहन्छु र उहाँले अहिले नै यसको उत्तर पनि दिनुभयो भने राम्रो। अर्को कुरो म सुरज सरलाई म भन्ने मैले चाहेँ, कुबिर्ता चौक गए सालको हाम्रो चाहिँ के 30 लाख रुपियाँको चाहिँ भनौँ 30 लाख रुपियाँ विनियोजन गर्दै नगर बजेटबाट र चाहिँ वडाले पनि 5 लाख दिएको त्यो कालोपत्रे अधुरो रह्यो र अहिले मलाई अघि मात्रै यहाँनिर कार्यपालिका बैठक के अरे सुनेर त्यहाँको स्थानीय चाहिँ के अरे उपभोक्ता समिति पनि गठन गरिरहेको छ। उपभोक्ता समितिको अध्यक्षलाई मलाई बसी खान दिएन, के गर्ने अध्यक्षज्यू भनेर आउनु भएको थियो उहाँको टोली। त्यहाँदेखि उहाँलाई मैले भने म आज कार्यपालिका बैठकमा के अरे हाम्रो योजना प्रमुख हाम्रो चाहिँ के अरे भनौँ सुरज सरलाई सोध्छु र चाहिँ कार्यपालिकामा कुरा राख्छु, यसको के अवधारणा के छ, हामी बन्ने हो कि अब त्यो अस्ति विगतको बजेटको सकिएको भनेर यति प्रस्तुति दिनु भने त्यो अहिले उहाँले यतिखेर चाहिँ हेरिराख्नु भएको छ, त्यो कुरो उहाँलाई पनि अलिकति आराम हुन्छ, सन्चो हुन्छ भन्ने मैले चाहिँ जिज्ञासा राखेँ। सुरज सरले यसको पनि जवाब दिनुभयो भने अलिक अत्यन्त राम्रो हुने थियो। मैले यति नै भन्न चाहेँ।
अन्य कुराले भरे नै बोल्नु। र सप्तरङ्गी सन्दर्भमा म कहिले पनि गएको थिइनँ, नजिक भए तापनि। अस्ति हाम्रो गणेश सर र चाहिँ हाम्रो भेष सर आउनुभयो र मलाई यसको संयोजक राखिदिनु भएको छ। अहिले उहाँले गर्नुभएको कुरा उहाँको बनी बनाउनु पर बसेर बनी बनाउनु मात्रै होइन, हामी धरानलाई हामी चाहिँ आम्दानीमूलक र चाहिँ के गर्छौँ भने त्यो सप्तरङ्गी पार्कलाई मात्रै पनि राम्रो चाहिँ परिमार्जन र प्रवर्धन गरियो भने हाम्रो चाहिँ के अरे आर्थिक त्यहाँ छ। 100 परिवार जतिलाई एकै दिनमा के अरे पिकनिक खानलाई पनि पुग्ने ठाउँ छ, एउटा स्विमिङ पुल बनाउँदा पनि हुने ठाउँ छ र त्यहाँनिर राम्रो राम्रो एउटा गेस्ट हाउस पनि बनाउने एउटा चाहिँ अवधारणा राखेर गइयो भने हाम्रो चाहिँ धरानको महानगरपालिका पर्यटन प्रवर्धनको लागि धेरै ठुलो एउटा सहयोग भएको ठाउँ पनि मैले देखेँ। मैले त्यतिखेर सरसँग कुरा असाध्यै राम्रो ठाउँ रहेछ, मैले डुलेको थिइनँ, त्यति राम्रो ठाउँ रहेछ। त्यो कुरोलाई अलिकति अब नगर प्रमुखज्यूले यसलाई पनि ध्यानमा राखेर अगाडि बढाइदिनु हुन मेरो अनुरोध चाहन्छु। यति भन्दै अहिलेलाई म मेरो के अरे भनाइ यतिमै स्थगित गरेँ।
धन्यवाद। अब हामी यो अर्को सम्बन्धमा नगर शिक्षा समितिको मिति 2082 जेठ 22 गतेको बैठकबाट सिफारिस भए बमोजिमको दरबन्दी मिलान गरौँ भन्ने कुरा यहाँ म राख्न चाहन्छु।
उठ्ने है। पुनः फेरि नगरसभा अध्यक्ष आदरणीय के अरे कार्यक्रम नगर प्रमुखज्यू सम्पूर्णलाई मैले एकमुष्ट यहाँ मैले सम्बोधन गर्नु एकमुष्ट सम्बोधन गरेँ। यहाँ सबैलाई नमस्कार। यो दरबन्दी मिलन सन्दर्भमा हामीले नगर शिक्षा समितिलाई 2083 साल जेठ 6 गते हामीले दरबन्दी मिलन समितिलाई दिनुभएको जिम्मेवारी हामीले पुरा गरी यहाँले बुझाइसकेका छौँ। हाम्रो कर्तव्य हामीले पुरा गरेका छौँ र यहाँ धरानभरि रहनुभएका शिक्षा प्रेमीहरू, शिक्षक शिक्षिकाज्यूहरू र चाहिँ व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र चाहिँ धरानवासी सम्पूर्णमा यो शिक्षा समिति दरबन्दी मिलनको संयोजकको हैसियतले मैले एउटै कुरो भन्न चाहेँ। मैले र मेरो समितिले हामीले यहाँहरूले दिनुभएको जिम्मेवारीलाई 3 महिना लगाएर पुरा गरेका छौँ। यो 3 महिना लगाएर पुरा गरेको दरबन्दी मिलनको चाहिँ प्रतिवेदन हामीले चाहिँ 2000 के अरे समिति 2082 8/6 गठन भयो र चाहिँ दरबन्दी मिलन समितिले कार्यविधि गर्दै जाँदाखेरि हामीले 2083 2/6 गते दरबन्दी मिलन समिति को लागि शिक्षा समिति अध्यक्षज्यूलाई हामीले प्रतिवेदन पेश गरेका छौँ। यसको अब अहिले के गर्छ, हामीले गर्नुपर्छ गर्नु पर्दैन हाम्रो जिम्मेवारी रहेन। यो शिक्षा समितिले जे गरेका छ काम आफूले कर्तव्य पुरा गरेर यहाँलाई जिम्मा दिएको हुँदाखेरि यसलाई के गर्नुहुन्छ, यो मेरो सहमति पनि असहमति भन्दा पनि दिनुभएको कर्तव्य पुरा गरेको हुँदाखेरि यो तपाईँहरूमै निहित रहोस् भन्नु मैले चाहेँ। धन्यवाद।
हाम्रो कार्यपालिका सदस्य अनुप देवानजीलाई कुरा राख्दैन, एकछिन अनुप देवानज्यूलाई कार्यपालिका सदस्यज्यूलाई राखिदिनु अनुरोध गर्छु।
बैठकको अध्यक्षता गर्नुभएका नगर प्रमुखज्यू, सम्पूर्ण बैठकमा हुनुभएका कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, वास्तवमा यो दरबन्दी मिलान सम्बन्धी जुन एजेन्डा लामो कार्यपालिका योभन्दा अगाडि सायद वैशाखतिरको चैततिरकै कार्यपालिका बैठकमा यो एजेन्डा आएको थियो र यसपछि धेरै लामो समय पश्चात योपल्ट आएको छ। यो सम्बन्धमा म यति मात्रै भन्न चाहन्छु कि वास्तवमा दरबन्दी मिलान हामीले गत आर्थिक वर्षको चैत्र मसान्तभित्रमा विधिवत रूपमा गरिसक्नुपर्ने थियो। यसको आधार पनि त्यही थियो। तर त्यतिखेर हामीले अध्ययन गर्ने भनेर एकपल्टको लागि हामीले कार्यपालिका बैठक अर्को कार्यपालिका बैठकमा पेस हुने गरी भनेर हामीले अध्ययन गर्नलाई समय सीमा मागेर त्यसलाई हामीले पोस्टपोन गरेका थियौँ। तर विभिन्न कारणले गर्दाखेरि त्यो एजेन्डा आउँदै आएन। नआइसकेपछि अहिले यो एजेन्डा आयो। तर यो दरबन्दी मिलान शिक्षकको तर्फे शिक्षकको शिक्षा सम्बन्धी अहिलेको संरचनामा स्थानीय तहलाई नै जिम्मेवारी दिइसके तापनि शिक्षकहरूको तलबहरू चाहिँ केन्द्र सरकारले नै स्थानीय तहमा पठाउने विनियोजित गरेर पठाउने व्यवस्था रहेको छ। यस अर्थमा केन्द्र सरकारले यो सम्पूर्ण शिक्षकहरूको तलब केन्द्र सरकारले नै यो आफ्नो यो अहिलेको 83-84 को बजेटमा समावेश गरिसकेको हुनाले उहाँहरूले त्यो सो अनुसारको सेवा सुविधाहरू पाउनु नै हुनेछ। र आवश्यकता परेको खण्डमा हामीले बिचमा दरबन्दी मिलान गर्नुपर्ने आवश्यकता नगरलाई आवश्यकता पर्यो र शिक्षा समितिले प्रतिवेदनलाई हामीलाई सही ठहर गर्दै आवश्यकता महसुस गर्यो भने हामीले यसलाई कुनै समय दरबन्दी मिलान गर्ने जाने नै छ भन्दै अहिलेको लागि चाहिँ यसलाई चाहिँ यथावत राख्नु भन्न म अनुरोध गर्दछु।
योभन्दा अगाडि पनि हामीले यो कार्यपालिका बैठकबाट यसलाई एजेन्डाबाट हटायौँ होइन, कार्यक्रममा गइएन। अनि यो अब यत्रो नगरको एउटा समिति गठन गरेर यत्रो महिना लगाएर सम्पूर्ण स्कुलहरूमा अनुगमन गरेर बुझाएको प्रतिवेदनमा के चाहिँ त्रुटि छ होइन, त्यसमा यत्रो महिना फेरि किन अध्ययन भएन यो विषयमा? अनि अब यही नगरले अब 7बाट 8, 8बाट 9 हुँदै विद्यालयलाई चाहिँ बढुवाको अनुमति दिने, अनि फेरि विद्यालयमा शिक्षक पठाउन चाहिँ किन यहाँ हामी कार्यपालिकाबाट रोकिरहेको छौँ? जबकि म 17को विषयमा के भन्छु, 17मा अब तल दिपेन्द्र स्कुलमा 7देखि 8 अनुमति दिनुभयो, 8मा पढाउने एकजना म्याथको टिचर पनि छैन होइन। त्यहाँ विद्यार्थीले अहिलेसम्म म्याथ पढाउने टिचर छैन त्यहाँ। किन चाहिँ दरबन्दी मिलान हुँदैन? के हुँदैन भने काजमा कसैलाई पठाइदिनु पऱ्यो त्यो स्कुलमा होइन, विद्यार्थी भएको स्कुलमा चाहिँ शिक्षक पठाउनु पऱ्यो। यदि दरबन्दी मिलान गर्न सकिँदैन भने त्यति भन्न चाहन्छु होइन। यो नरोकौँ, हामीले सबैले अध्ययन गरेको विषय हो यो। कहाँ विद्यार्थी नै नभएको स्कुलमा शिक्षकलाई रोकिराखेर विद्यार्थी भएको स्कुलमा चाहिँ शिक्षकलाई नपठाएर यस्तो नगरौँ। हामीले जहाँ जहाँ विद्यार्थी छन्, धेरै विद्यार्थी भएको स्कुलमा तुरुन्तै दरबन्दी मिलान गरौँ भन्छु म। यदि दरबन्दी मिलान गर्न केही कुनै वार्डमा समस्या छ भने शिक्षकलाई काजमा पठाउनु, जहाँ विद्यार्थी धेरै छ त्यहाँ तुरुन्तै पठाउनु पर्यो भन्ने म माग गर्दछु। र अर्को कुरा, यो सप्तरङ्गी पार्कको विषयमा हाम्रो कार्यपालिका सदस्य अनुपजीले पटक पटक पनि सप्तरङ्गी विषयमा आवाज उठाइराख्नु भएको छ।
विकास।
विकास भाटीजीले कार्यपालिका सदस्य, सरी, अनि उहाँले यो सप्तरङ्गी पार्कको विषयमा पटक पटक धेरैपल्ट भइसक्यो कार्यपालिका बैठकमा आवाज उठाउनु भएको। यसमा हाम्रो नगरबाट यसको सप्तरङ्गी पार्कको विषयमा कुनै पनि चासो देखाउनु भएन होइन। त्यो एउटा हाम्रो गर्वको कुरा पनि हो। धरानको त्यत्रो हाम्रो जमिन छ त्यहाँ, त्यत्रो घेराबारा राखेर राखिएको छ त्यो जमिनलाई हामीले 2जना कर्मचारी पनि नगरबाट तलब खाएर राखेका छौँ त्यहाँभित्र। तर त्यहाँ किन व्यवस्था गर्ने? यदि नगरले लगानी गर्न सकिँदैन भने कुनै निजी उसलाई लिजमा दिएर भए पनि त्यो सञ्चालनमा ल्याउँ होइन। यति सम्भावना भएको ठाउँ छ, त्यो हाम्रो वाडाको मात्रै होइन, धरानकै सम्पत्ति हो त्यो होइन। त्यसैले सप्तरङ्गी पार्कमा मैले यहाँनिर थोरै भए पनि बजेट आफ्नो वाडामा त्यो एक वाडा एक पूर्वाधारमा 70 लाखको लिस्ट माग्नु भएको थियो, मैले पठाएको, त्यसमा पनि रकम घटाइदिनु भएको थियो। 13 लाख मात्रै छ, मैले 15 लाख टिपेको थिएँ। त्यो चाहिँ कसरी घटाउँ अनुप दाईलाई म भन्न चाहन्छु होइन। सप्तरङ्गी मार्ग भनेको चाहिँ यसलाई सप्तरङ्गी पार्क बनाइदिनु होला र 13 लाख मात्रै यहाँ 2 लाख रुपियाँ घटाइदिनु भएछ। त्यसलाई 15 लाखमा मैले एउटा पानी ट्याङ्की, किनकि पानी ट्याङ्की भएन भने त्यहाँको बिरुवाहरू चैत वैशाखमा पानी हाल्ने त्यहाँ बिरुवा सबै मर्छ। अनि त्यही रुख काट्नलाई अनुगमन गरेर हामी रुख काट्न तयार भएको छौँ। अनि त्यो पानी ट्याङ्की छैन पछि रुख चाहिँ हामी फेरि कसरी हुर्काइदिनु होइन। त्यसको लागि तपाईँलाई अलिक चासो भन्न चाहन्छु, यति नै म राखेँ, धन्यवाद।
म एक दुई शब्द राखेँ। यो हाम्रो धरान 20 नम्बर।
कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार बन्धुहरू लगायत यस धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू, म कहाँ जान्छु भने सर्वप्रथम त हाम्रो भोलि नगरसभा हुँदैछ। नगरसभा सम्पन्न हुनको निम्ति आज जुन यो चाहिँ हाम्रो चाहिँ कार्यपालिकाको बैठकले भोलिको शुभ दिन आउँदैछ। म एक वर्ष 83-84 को जुन चाहिँ नगरसभालाई म भोलि हुने नगरसभालाई म धेरै धेरै सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई त।
म विषय कहाँ प्रवेश गर्दैछु भने धेरै कुरोहरू आइरहेछ। त्यस बिचमा यो हाम्रो अहिले धरानको भानुचोकबाट जुन बस पार्क तल 8 नम्बर वार्डमा सरिसकेपछि एउटा समस्या आएको छ। त्यो समस्या छल्लछुल्ल यो चाहिँ हाम्रो फेसबुक मार्फतबाट एउटा विधिवत रूपमा चाहिँ एउटा अगाडि बढ्ने चिज एकातिर छ र अर्को चिजहरू गएर चाहिँ एउटा अन्यलमा बनाएको कुरोहरू योभन्दा अगाडिको जगजाहेर छ। त्यसै विषयमा म यो आजको गरिमामय बैठकमा म यो कुरो राख्न चाहन्छु। अलिकति यो हाम्रो धरान उपमहानगरपालिकाको काला मेयरको नेतृत्व र 2 नम्बर वडा अध्यक्षको संयोजकत्वमा 2 नम्बर वडाको बजार व्यवस्थापन यातायात व्यवस्थापनलाई नयाँ मोडलबाट लैजाने विषयमा हामी अगाडि बढिरहेको थियौँ। केही विगत अगाडि त्यो अगाडि बढिन्जेलसम्ममा हामीले एउटा चाहिँ हाम्रो यो समिति, हाम्रो मूल समिति चाहिँ बनेको कुरोहरू पनि सबैलाई थाहा छ। त्यो मूल समिति बनिसकेपछि हाम्रो स्मार्ट बस पार्क भानुचोकबाट सर्यो, त्यो एकदम राम्रो छ, सर्नु आवश्यक थियो। तर त्यो सरिसकेपछि तपाईँको व्यवस्थापन गर्ने सवालको कुरोहरूमा चाहिँ हाम्रो चाहिँ 2 नम्बर वार्डको एउटा चाहिँ संयोजकत्वमा कार्यवाहक मेयरज्यूको तर्फबाट एउटा हाम्रो समिति बनायो र त्योभन्दा अगाडिको हाम्रो मूल समितिको कुरोहरू त पटक पटक आइसकेकै छ। यो कुरोलाई म दोहोऱ्याउन चाहदिनँ। यो भित्र हामी पनि चाहिँ 2 नम्बर वार्डको सदस्य भएर पनि म बसेको छु र हाम्रो स्मार्ट बस पार्कमा गइसकेपछिको कुरोहरूमा अहिलेसम्मको जुन कामहरू भइरहेछ त्यो पूर्ण रूपमा कामहरू हुन सकेको छैन। त्यस बिचमा हामीले विगतमा यो मूल समिति खडा भइसकेपछि हामीले एउटा 2 नम्बर वार्डको आयोजनामा अथवा कार्यवाहक मेयरज्यूको नेतृत्वमा चाहिँ एउटा समिति तयार भयो। समिति तयार भइसकेपछि हामीले यो समिति तयार भइसकेपछि हामी पूर्ण रूपमा हाम्रो एउटा कार्य समिति भानुचोक क्षेत्रमा अध्ययन तथा सुझाव समिति हाम्रो तयार भयो। यो तयार भइसकेपछि हाम्रो 283 यो चाहिँ 3/11 गते चाहिँ हाम्रो यो समिति चाहिँ हाम्रो तयार गऱ्यौँ। समिति तयार हुनुभन्दा अगाडि पनि चाहिँ हामीले केही कुरोहरू चाहिँ हाम्रो सदस्य सचिव हाम्रो चाहिँ के अरे हाम्रो हुनुहुन्छ नि वेद सर, वेदज्यूको नेतृत्वमा हामीले एउटा समिति तयार गरेर एउटा अस्थायी रूपमा हामीले एउटा के कुरो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने विषयमा हामीले यो एउटा तयार गऱ्यौँ। यो तयार गर्दाखेरि हामीले भानुचोक क्षेत्रमा धरानको ऐतिहासिक बजार अड्डा तथा व्यापारिक केन्द्रको रूपमा विकास भएको स्थान हो। नेपाल यातायात इतिहासमा महत्त्वपूर्ण स्थान ओगटेको पहिलो बस यातायात कम्पनी कोशी अञ्चल मोटर कम्पनी हाल बन्द भइसकेको अवस्थामा भए तापनि सो कम्पनीको स्थापना र सञ्चालन भानुचोकलाई नै आधार मानी गरिएको ऐतिहासिक तथ्य विद्यमान छ। अन्त यस स्थानको ऐतिहासिक पहिचान जोगाइराख्नु आवश्यक छ भन्दै हामीले चाहिँ यो धरान उपमहानगरपालिकाको चाहिँ 2 नम्बर वार्डमा चाहिँ हामीले एउटा खाका तयार गऱ्यौँ। जस्तो 3मा बस पार्क पूर्ण रूपमा नयाँ स्थानमा सारिँदा भानुचोक तथा आसपास क्षेत्रमा सञ्चालनमा रहेको व्यवसाय सुस्ताउने तथा स्थानीय आर्थिक गतिविधि प्रत्येक असर पर्ने त्यहाँ देखिन्छ। हामीले त्यस्तै गरेर 4मा भानुचोक क्षेत्रमा पूर्व र विराटनगर लगायत छोटो दूरीका यातायात सेवा भानुचोकबाट सञ्चालन गर्ने व्यवस्था मिलाइदिनु पर्ने भन्ने किसिमको कुराहरू त्यहाँ हामीले लेखेका थियौँ। त्यस्तै गरेर 5मा धरान उपमहानगरपालिका सबै वडालाई प्याक पर्ने गरी नगर बस सेवा सञ्चालन गरी भानुचोकलाई पनि एक प्रमुख केन्द्रको रूपमा समेट्नुपर्ने भन्ने कुरो हामीले लेख्यौँ। 6मा भानुचोक क्षेत्रमा रात्रिकालीन बजार सञ्चालनको व्यवस्थापन गरी ऐतिहासिक बजारको निरन्तरता कायम राख्न आवश्यक पहल गर्नुपर्छ भनेर हामीले यहाँ लेख्यौँ। 7मा भानुचोक क्षेत्रलाई ऐतिहासिक, सांस्कृतिक तथा व्यवस्थापनको समन्वय समितिमा मोडल अवलम्ब गर्नुपर्ने किसिमको तरिकाले चाहिँ जानुपर्ने भन्ने कुरो हामीले लेख्यौँ। नाइट बस काठमाडौँबाट धरान आउँदा भानुचोकमा यात्रुहरूलाई उतारेर पछि नाइट बस पार्कमै जानुपर्ने किसिमको त्यो एउटा हामीले त्यो नीति बनायौँ। कुन कुन सिटी सफारी, टेम्पू, बोलेरो, मारुति लगायत अन्य गाडीहरूलाई व्यवस्थित गर्ने, जस्तै सिटी सफारी, टेम्पू, मारुति भन्ने प्राइभेट कार, बोलेरो सानो गाडीहरूलाई चाहिँ हामीले चाहिँ स्टार्टिङको कुरो मैले गरेको, एक महिना तल राख्ने, एक महिना चाहिँ तल राख्ने, आलो पालो गर्ने भन्ने किसिमको तरिकाले हामीले यो गऱ्यौँ। त्यस्तै गरेर 10मा ट्याक्सी स्ट्यान्डमा रात्रिकालीन बजार ट्रली भानुचोकमा प्रवेश गर्ने नपाउने साथै गाडीहरू माछा भरी बर्खा छुँदै पठाउनु पर्ने कुरोहरू चाहिँ हामीले यसरी चाहिँ लेख्दै आयौँ हामीले। त्यस्तै गरेर वान वे साथै बजारलाई व्यवस्थापन गरेर जाँदा केही भित्री भागहरूमा मोटरसाइकल दुईतिरबाट व्यवस्थापन गर्नुपर्ने भनेर हामीले त्यो कुरो पनि हामीले लेख्यौँ। जस्तो देशी लाइन हुँदै सदन रोड, गीता मन्दिर लाइन र सिंहदेवी लाइन हुँदै अगाडि जानुपर्छ, यो चाहिँ टु वे खोल्नुपर्छ भन्ने किसिमको हामीले अवधारणामा लेख्यौँ। त्यस्तै गरेर पहाड र पश्चिम जाने बसहरू बस पार्कमै राख्नुपर्छ कि भनेर चाहिँ हामीले सुरुमा हामीले यो किसिमको कुरोहरू चाहिँ हामीले लेख्यौँ।
लेखेर हामीले यो प्रतिवेदनको रूपमा हामीले लेखेनौँ। त्यसपछि हामीले अर्को मैले भानुचोक क्षेत्र अध्ययन तथा सुझाव समिति हामीले तयार गरिसकेपछि यहाँ यसको काटछाट गरेर चाहिँ फेरि अर्को प्रतिवेदन हाम्रो चाहिँ मेरो 2 नम्बर वडा वार्डको चाहिँ एउटा चाहिँ संयोजकत्वको हिसाबमा कार्यवाहक मेयरज्यूले चाहिँ हाम्रो यहाँ समिति हाम्रो तयार भयो। संयोजक मेरो संयोजकत्वमा सदस्य हाम्रो 7 नम्बर वडाको अध्यक्ष श्री जीवन सुवेदी, त्यस्तै गरेर 9का वडा अध्यक्ष रूपेश आचार्य, त्यस्तै गरेर सदस्य हाम्रो विकास भाटी कार्यपालिकाको सदस्य, त्यस्तै गरेर 12 नम्बर वार्डको चाहिँ अध्यक्ष हाम्रो चाहिँ टङ्क दाई, यसमा चाहिँ ब्रह्माज्ञ भट्टराई भाइ हुनुहुन्छ। त्यस्तै गरेर हामीले यो समिति तयार गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जिल्ला ट्राफिक कार्यालयको प्रमुख हाम्रो श्री अनिल लिम्बू ज्यू हाम्रो कार्य समितिमा हुनुहुन्छ। सदस्य श्री प्रकाश शर्मा योजना शाखाको हुनुहुन्छ। सदस्य सचिव श्री वेद सापकोटाको उसमा चाहिँ हामीले यो समिति हामीले तयार गरेर हामीले केही कुरोहरू हामीले काटछाट गरेर चाहिँ हामीले एउटा चाहिँ सानो एउटा चाहिँ तयार गरेर चाहिँ एउटा चाहिँ हामीले कार्यवाहक मेयरज्यूलाई हामीले दियौँ। यो हामीले जुन दिन हामीले यो गरेको थियौँ, हामीले यो 2083 3/11 गते हामीले कार्यवाहक मेयरलाई दिएको म गर्न चाहन्छु है। यो हामीले यसरी गरेर दिइसकेपछि अब के आयो भन्दाखेरि हाम्रो पछि यसरी दिइसकेपछि केही दिन अगाडि एउटा समस्या भानुचोकमा आयो। भानुचोकमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ समस्याहरू आइसकेपछि हाम्रो 2 नम्बर वडा नम्बर 2 देशी लाइनको घरवाला र व्यापारीहरूसँग सम्बन्धित 4 बुँदेको बारेमा हामीले यो कुरोहरू चाहिँ हाम्रो आएको छ। यो 4 बुँदेको कुरोहरूमा मैले हाम्रो नगर प्रमुख महेन्द्र विक्रम बेगाज्यूलाई यो 4 बुँदे चाहिँ पढेरै सुनाइदिनुहोस् है भनेर चाहिँ हामीलाई चाहिँ खबर आएको हुनाले यो धेरै छैन, थोरै छ, यो म पढेर सुनाउँछु यो छोटोमा है, बुँदामा।
बुँदा पढ्नु, बुँदा पढ्नु।
यो चाहिँ हाम्रो देशी लाइनको व्यापारीहरू र घरवालाहरूले चाहिँ एउटा चाहिँ यो पो हुनसक्छ कि भनेर चाहिँ हाम्रो वडा नम्बर 2 को कार्यपालिका हाम्रो अफिसको बैठकमा एउटा चाहिँ झन्डै झन्डै हाम्रो 30-35 जना व्यापारीहरू र घरवालाहरू आएर हामी सबैजना चाहिँ शनिबारको दिन छुट्टीमा हामी बसेर सुरेन दाईको संयोजकत्वमा हामीले 4 बुँदे हामी तयार गर्यौँ। 4 बुँदेमा यो कुरोहरू हामीले अगाडि लेख्दा लेख्दै 4 बुँदे हामीले फेरि अर्को के गर्दा अझै कम हुन्छ भनेर चाहिँ आइपुग्दाखेरि हामीलाई देशी लाइनवासीहरू र व्यापारी साथीहरूले के भन्नुभयो भन्दाखेरि देशी लाइन घरधनी तथा व्यापारीहरूको माग बमोजिम देशी लाइनमा मोटरसाइकल, टेम्पू सफारी, अन्य हलुका चार चक्के सवारी साधन दुईतर्फी सञ्चालन गर्ने भनी निर्णय हामीले गऱ्यौँ त्यहाँ। त्यस्तै गरेर दोस्रो, दक्षिणतर्फबाट आउन धरान आउने यात्रुवाहक बस सम्बन्धमा यात्रुहरूको समस्याहरूलाई मध्यनजर गर्दै दक्षिणतर्फबाट आउने यात्रुवाहक बस धरानको बस पार्क प्रवेश गरेपछि यात्रुहरूको आवश्यकता अनुसार भानुचोक परिसरमा ओह्राल्ने र यात्रुहरूलाई ओह्रालिसकेपछि आफ्नो गन्तव्यतर्फ जाने भनी निर्णय गर्यो गाडी होइन। यो चाहिँ हामीले त्यो माथिबाट आउने गाडीहरूलाई त्यसरी अब पहाडबाट आउने गाडीहरू पनि हामीले त्यसरी नै पहाडबाट पहाड भेगबाट आउने सम्पूर्ण यात्रुवाहक बस देशी लाइन प्रवेश गरी यात्रुहरूलाई आवश्यक अनुसार भानुचोक परिसर ओह्राल्ने र यात्रुलाई ओह्रालिसकेपछि चाहिँ त्यो खाली गाडी चाहिँ फेरि चाहिँ तल स्मार्ट बस पार्कमा जाने र त्यो किसिमको तरिकाले गर्दाखेरि चाहिँ भानुचोकमा चाहिँ एउटा चाहिँ फ्लो बढ्ने, त्यहाँको व्यापार व्यवसायहरूलाई राम्रो हुने किसिमको तरिका भएको हुँदाखेरि चाहिँ देशी लाइनवासीहरू त्यहाँ हाम्रो वरिपरिका चाहिँ हाम्रो बासिन्दाहरूले यो किसिमको माग राखेको छ। त्यस्तै गरेर हामीले यो सम्पूर्ण कुरोहरू गर्दाखेरि हामीले चाहिँ हाम्रो भूपो अध्यक्ष सुरेन कोरालीज्यूको र त्यहाँको घरवालाहरूको बिचमा चाहिँ उ गरेर यो प्रतिवेदन हामीले चाहिँ धरान उपमहानगरपालिकाको कार्यवाहक मेयरज्यूलाई हामीले बुझाइसकेको छौँ है। अब मेरो सकिन आँटेको छ, यो मैले अलिकति यो गरौँ। त्यसपछि फेरि पनि के आयो भन्दाखेरि हाम्रो टिओलकै तर्फबाट देशी लाइन उता हाम्रो चाहिँ नरेन्द्र पथको चाहिँ हाम्रो अहिले जुन स्टेज बनाउने एरिया छ, त्यो स्टेज बनाउने एरियाको चाहिँ हाम्रो त्यो क्षेत्रबाट चाहिँ टिओलको तर्फबाट चाहिँ हामीलाई चाहिँ एउटा फेरि कार्यवाहक मेयरज्यूलाई पनि यो सायद दिएको छ होला, यो चिज हामीलाई चाहिँ पनि चाहिँ ल्याएर चाहिँ वडामा दिइसकेपछि यो तपाईँले हामीले मेयर साहबलाई दियौँ, तर यो चिज सम्बोधन गर्नुपर्छ, यो चिज चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ पढेर सुनाउनुपर्छ भन्ने जुन कुरोहरू छ, म यो तपाईँले दिएको छु, यो सायद तपाईँलाई मैले नसुनाउँदा हुन्छ होला है। यो कुरोहरू पनि चाहिँ तपाईँको कि सुनाइदिउँ हो नसुनाइदिउँ है। र यसरी पनि चाहिँ हाम्रो महेन्द्र पथको चाहिँ हाम्रो चाहिँ वडावासीहरू, किओले र व्यापारी साथीहरूले पनि चाहिँ त्यहाँ पनि चाहिँ एउटा चाहिँ के त भन्दाखेरि एकदमै अनुरोध छ त्यहाँ उहाँहरूको स्टेज हुनु हुँदैन भन्ने कुरो आएको छ। त्यहाँ स्टेज हुनु हुँदैन भन्ने किसिमको कुरो आएको छ प्रतिवेदनमा। यो स्टेज भएन भने पनि त्यहाँ कुन किसिमको तरिकाले चाहिँ त्यो चाहिँ रात्रिकालीन बजार र त्यहाँ चाहिँ डिस्टर्ब नहुने, त्यहाँको चाहिँ अलिकति चाहिँ वृद्धहरूलाई अलिकति उमेर पुगेका चाहिँ बुढापाकाहरूलाई चाहिँ त्यो एउटा चाहिँ साउन्ड सिस्टमले चाहिँ अप्ठ्यारो नहुने र त्यहाँ कुनै पनि शान्ति सुरक्षाको प्रत्याभूति होस् भन्ने हिसाब किताबले चाहिँ उहाँहरूले चाहिँ त्यो किसिमको कुरो गरेको छ। र त्यसमा चाहिँ स्टेज बाहेक अरू के गर्दाखेरि चाहिँ व्यापार व्यवसाय हुन्छ भन्ने कुरो चाहिँ यहाँ प्रतिवेदनमा आएको छ। हामी यो विषयमा आजको नगरपालिकाको जुन बैठकमा देशी लाइन र हाम्रो 2 नम्बर वडाभित्रको चाहिँ नरेन्द्र पथभित्रको चाहिँ वडा, हाम्रो 2 नम्बर वडाभित्रको चाहिँ एउटा सम्पूर्ण हाम्रो वडावासीहरूसँग कुराकानी गरेर हामी छलफल गरिसकेका छौँ। अब केही आगामी दिनमा हप्ता दिनभित्रमा यो कुरोहरू चाहिँ कार्यान्वयन हुन सकेन, यो कुरोहरू चाहिँ तपाईँको चाहिँ हुन सक्ने कुरोहरू चाहिँ त्यहाँ चाहिँ खासमा चाहिँ के छ भन्दाखेरि अहिले हालमा अरू कुरो जे जे कुरोहरू आएको छ आउँछ, विभिन्न कुरोहरू आउँछ, तर त्यहाँ अहिलेको माग भनेको माथिबाट आएको उत्तरबाट आएको पहाडको गाडीहरू चाहिँ भानु चोकमा पेसेन्जरहरू झर्नु पर्यो र स्मार्ट बस पार्कबाट चाहिँ आएको पहाडको चाहिँ जाने गाडी चाहिँ भानु चोकमा नै पिक एन्ड ड्रप गरेर चाहिँ त्यहाँ चाहिँ ओह्राल्ने कामहरू गरेर चाहिँ अरू गाडीहरू चाहिँ आफ्नो गन्तव्यमा गयो भने हाम्रो व्यापारहरू चाहिँ राम्रो हुन्छ भन्ने त्यहाँ चाहिँ वडावासीहरूको व्यापारीहरूको भनाइ छ। यसलाई सिरियस लिनुपर्ने जरुरत छ यो चिज। र हामीले एक दुईवटा काम त्यहाँ चाहिँ व्यवस्थापन गर्ने सवालको कुरो अब त्यहाँ लथालिङ्गै छ, भानु चोक अहिले लथालिङ्ग छ। कति बेला स्मार्ट बस पार्कबाट बसहरू भानु चोकमा आउने अवस्था हुँदैछ, हुने अवस्थाहरू छ। त्यसले गर्दाखेरि साँच्ची नै धरानलाई चाहिँ एउटा चाहिँ ऐतिहासिक रूपमा एउटा राम्रो एउटा बनाएर एउटा चाहिँ धरानलाई चाहिँ एउटा चाहिँ सुन्दर सहर र कुनै पनि व्यापार व्यवसायहरूलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी खालि चाहिँ तपाईँको चाहिँ स्मार्ट बस पार्कलाई मात्रै ध्यानमा दिएर जाने हो, ठेक्का मात्रै लगाएर सबै कुरो हुन्छ भनेर चाहिँ त्यो मागहरू 2 नम्बर वार्डको भानुचोकको मागहरू चाहिँ केही दुई चारवटा सम्बोधन भएन भने ठेक्का पनि तपाईँहरूले क्यान्सल गरेर जानुपर्छ। ठेक्का क्यान्सल गरेर धरान उपमहानगरपालिका अन्तर्गतबाट भए पनि चलाएर चाहिँ एउटा चाहिँ बस पार्क पनि तल हुने गरी र माथि पनि चाहिँ एउटा चाहिँ भानुचोकको स्थान चाहिँ एउटा चाहिँ नसुक्ने गरी त्यो भानुचोक सुक्दाखेरि विशेष नम्बर वार्डलाई असर पर्ने भएको हुँदाखेरि एकदम गम्भीर भएर चाहिँ हाम्रो चाहिँ कार्यवाहक मेयरज्यूले र यो मूल समितिले ध्यान दिनुपर्ने कुरोहरू छ र यो ध्यान दिएर गएन भने भोलि गएर चाहिँ समस्या बढेर जान्छ भनेर चाहिँ म भन्न चाहन्छु। र हामीले यो अब अर्को कुरो के त भन्दाखेरि
यो अब 3 मिनटमा सक्नु भने लामो भयो।
होइन, अर्को यो मैले अलिकति भन्नुपर्छ। अब धरानमा त्यो जुन दिन एउटा घटना घट्यो, म त्यो घटनामा प्रवेश गर्न चाहन्छु। त्यो घटना बडो निन्दनीय घटना छ। त्यहाँ चाहिँ एउटा बुझेर नबुझिकन कसरी कार्यवाहक मेयरज्यू र एउटा हाम्रो एउटा समिति, मेरो नेतृत्वमा बनेको समिति, हामी त्यहाँ चाहिँ एउटा चाहिँ पहिले सुरु एउटा मोटरसाइकल मात्रै तलमाथि गरेर जाने भनेर चाहिँ हामी जाँदाखेरि त्यहाँ एउटा केही दिन अगाडिको घटनाको विषयमा म स्मरण गर्न चाहन्छु। यो म सिधै पढेर म तपाईँहरूलाई भन्न चाहन्छु। त्यो घटनाको विषयमा सबैले बुझेको छ, सबै कुरो आएको छ। यसलाई कसरी के गरेर जानुपर्छ भन्ने विषयमा म यो समस्या राख्न चाहन्छु। विगत लामो समयदेखि सबै जात जाति धर्म भाषा भाषीहरू मिलेर बसेको यस शान्त भूमिमा सानातिना विषयवस्तुहरूमा विवाद निकालेर अशान्त बनाउँदै गइरहेको महसुस भएको छ हामीलाई। त्यस्तै गरेर विवादहरू शान्त वातावरण, छलफल तथा वार्ताबाट समाधान हुने भए पनि विवादलाई तन्काउन र निजी स्वार्थको लागि विषयवस्तुसँग सम्बन्धित व्यक्तिहरू समेत सामेल भई विवादलाई झगडा र द्वन्द्वमा परिणत भएको हामी सबैले देखि भएको छौँ। त्यो हामीले जुन दिन त्यो समस्या भएको थियो त्यसमा यो किसिमको परिस्थिति आएको कुरोहरू हामीले अवगत गराएको। समस्या समाधानको लागि वार्तामा बोलाउँदा समेत असभ्य र अराजक गतिविधि देखाएको समेत हामी सबैले देखि भएको थियौँ। हिजोको दिनमा यो चिजहरू हामीलाई भइरहेको थियो त्यहाँ। त्यस्तै गरेर जनताबाट निर्वाचित व्यक्तिहरू जस्तै निवर्तमान मेयर, काबा मेयर, वडा अध्यक्षहरू, कार्यपालिकाका सदस्यहरू, कर्मचारीहरू तथा अन्य सम्मानित व्यक्तिहरूलाई बिना कारण बिना प्रमाण गाली गलौज गर्ने तथा दुर्व्यवहार गर्ने प्रवृत्ति बढ्दै गएको धरानले महसुस गरिरहेको छ। त्यस्तै गरेर यस्तै अराजकता बढ्दै जाने हो भने भोलिको धरान र धरानको समाजको हालत के हुनेछ? त्यसले गर्दाखेरि हामीले जिम्मेवारी व्यक्तिहरू हामी सबैजना कुनै बाहिर अमुक व्यक्तिले धरान चलाउने होइन, जो चाहिँ जनताले म्यान्डेट दिएको व्यक्तिहरूले म्यान्डेट दिएको चाहिँ एउटा चुनावमा जितेको एउटा जिम्मेवारी व्यक्तिहरूले धरान चलाएर जानुपर्ने हुन्छ भन्ने कुरोमा चाहिँ हामीले हेक्का राखेनौँ भने भोलि गएर प्रत्येक वार्ड वार्डमा यस्तै किसिमको समस्याहरू आउन सक्छ। त्यस्तै गरेर धरानका सिधा सादा जनताहरूलाई सानैतिना समस्यामा अल्झाएर, झुक्काएर, छलकपट गरेर धम्क्याउने, ड्रग्स बेच्ने, मदिरा पान गरी होहल्ला गर्ने जस्ता अराजकहरू टोल छिमेकमा लुकेर बस्नाले समाजमा विकृति बढ्दै गएको छ। भोलिको धरान र समाजलाई सही मार्गमा ल्याउने जिम्मा धरान उपमहानगरपालिका कावा मेयर, विषयवटै वडाको जनप्रतिनिधिहरू, कार्यपालिकाका सदस्यहरू, प्रहरी प्रशासन र नागरिक बुद्धिजीवीको भए पनि धरान उपमहानगरपालिकाको अभिभावक भएको नाताले धरान उपमहानगरपालिकाको कावा मेयरज्यूको नेतृत्वमा कस्तो हुनुपर्छ भन्ने गम्भीर प्रश्न तपाईँलाई यो पनि राख्न चाहन्छु। किनभने जुन किसिमको अहिले गतिविधिहरू भइरहेछ, यो गतिविधिलाई हामीले ध्यान गरेनौँ भने प्रत्येक वडा वडामा यस्ता किसिमको व्यक्तिहरूले हामी वडा अध्यक्षहरू लगायत सम्पूर्ण जिम्मेवारी व्यक्तिहरूलाई यस्तै किसिमको समस्या दिने भएको हुनाले यसलाई के न के गरेर जानुपर्छ भन्ने मेरो अनुरोध छ। अब अन्तिममा विगत केही दिन अघि हाम्रो त्यो घण्टामुन्डुङ त्यहाँ चाहिँ आन्दोलन सान्दोलन भइसकेपछि त्यहाँको विषयको कुरो फेरि म राख्न चाहन्छु थोरै। अन्तिममा विगत केही दिन अघि धरान उपमहानगरपालिका वार्ड नम्बर 2 को देशी लाइनमा केही अराजक व्यक्तिहरूबाट देशी लाइनका व्यवसायीहरू र घरवालाहरूलाई उठाई देशी लाइन बजार बन्द गराई यातायात समेत ठप्प पारेको कुरा हामी सबैलाई थाहा छ। साँघुरो सडकमा एकतर्फ सवारी पार्किङ भइरहेको अवस्थामा दुईतर्फ यातायात सञ्चालन हुन सम्भव छैन भन्ने कुरा सम्पूर्ण धरानवासीहरूलाई थाहा छ। दुवैतर्फ यातायात हुँदा साँघुरो बाटोमा जनघनत्व, जनधनको क्षति, दुर्घटना हुने कुरालाई समेत ध्यान नदिकन धरान नगरपालिकाले बनाएको नियम नीति तोड्न आन्दोलन भयो। मेरो वडा क्षेत्रमा भएको विवाद समाधानको लागि यस 2 नम्बर वडाका वडा सदस्य हामीले श्री सन्ध्या श्रेष्ठ र हाम्रो समीर राईलाई फिल्डमा पठाएर विवाद समाधानको लागि हामीले पठाउँदाखेरि विवाद समाधान पनि हुन सकेन। त्यति बेला पनि विवाद समाधानको लागि जानुभएका वडा अध्यक्षहरूलाई धम्क्याउने र राजीनामा माग्ने र मनपरी शब्दहरू बोल्ने काम गरियो। म वडा अध्यक्ष सहितलाई नारा जुलुस, मेयरज्यूलाई पनि नारा जुलुस लाउने कामहरू पनि त्यहाँ गरियो। सामान्य विषय ठुलो बनाइँदै लगियो। आन्दोलनमा देशी लाइनको घरवाला र व्यवसायी भन्दा पनि अन्य बाहिरी व्यक्तिहरूले विवाद चर्काइरहेको देखियो। अन्त्यमा धरान उपमहानगरपालिकाका कावा मेयर श्री आयेन्द्र बेगाज्यूको नेतृत्वमा विवाद समाधानको लागि बसेको बैठकको क्रममा हिजो अस्ति हामीले जुन यहाँ बैठक बसेको थियौँ, बैठक बसेको क्रममा आन्दोलनको संयोजक गरिरहने भएका भूपाल राईबाट मलाई असामान्य ढङ्गबाट मुख छाड्ने तथा मोबाइलको झट्टाहरू हान्न तम्सिने काम भयो। सबैले यो कुरो फेसबुकबाट देखेकै छ, होइन? यो हदैसम्मको अराजकता म, मेरो परिवार, वडावासी र सबै समाजले देखिरहेकै छ। अब यो र यस्तो गतिविधि रहिरहने हो भने कोही काहीँ सुरक्षित रहने सक्ने अवस्था छैन। अब मलाई राय दिनुहोस्। कालो मेयरज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, मलाई अपमान गरी दुर्व्यवहार गर्ने भूपाल राईलाई धरान उपमहानगरपालिकाले कारवाही गर्ने कि पुलिस प्रशासनको मद्दत माग्ने कि मेरो क्षमता अनुसार व्यक्तिगत रूपमा अगाडि बढ्नुपर्ने हो। मैले न्याय पाउनुपर्छ भनेर मैले अपिल गरेको छु सबैलाई, होइन? अब रह्यो यति, अब यो अवस्थाहरू चाहिँ अब नआओस् भन्ने हिसाब किताबले हामीले बार बार हामीले देशी लाइनको घरवाला र हाम्रो व्यापारी साथीहरूसँग, हाम्रो टिओले साथीहरूसँग, हामीले चाहिँ नरेन्द्र पथको टिओले, घरवाला र व्यापारीहरूसँग चाहिँ हाम्रो 2-3 दिन अगाडिदेखिको हाम्रो पुरै छलफल भइसकेपछि उहाँहरूको माग पनि अन्जाइज छैन। कालो मेयरज्यू, अन्दाज छैन। उहाँहरूको माग भनेको जसरी भए पनि चाहिँ एउटा फ्लो बढ्नुको निम्ति चाहिँ हामीलाई अहिले अघि भनेको कुरोहरू चाहिँ त्यहाँ होस् र हामीले अहिले व्यवस्थापन गर्ने सवालको कुरामा आज भोलिभित्रैबाट त्यो त्यहाँ चाहिँ टेम्पू, सिटी सफारीहरू अहिले जुन चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ मिलाएर राख्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने कुरोहरूमा ढिलो भइसक्यो। यसलाई चाहिँ अब कार्यवाहक मेयरज्यूले तुरुन्तै भोलिभित्रमा एउटा जुन हाम्रो समिति बनेको छ, भोलि र पर्सि अथवा 2-4 दिनभित्रमा चाहिँ त्यहाँ अगाडि बढ्नको निम्ति तपाईँले हामीलाई अगाडि बढाइदिनु होला। अन्यथा तपाईँले अगाडि बढाउनु एउटा अनुरोध हामीले तपाईँलाई अनुरोध गरेको छौँ, त्यहाँ अगाडि बढाउने कार्य तपाईँले गरिदिनु सक्नु भएन भने भोलि गएर समिति अगाडि बढ्छ, समिति अगाडि बढेर जान्छ तपाईँसँग सल्लाह लिएर, र त्यहाँ जे हुनुपर्छ एउटा सबैको हितको निम्ति, सम्पूर्ण धरानवासीको निम्ति, सानो सानो व्यापारी व्यवसायको निम्ति सबैको लागि राम्रो हुनुपर्छ। र म यहीँबाट अनुरोध पनि गर्न चाहन्छु मेरो 2 नम्बर वडावासीहरूलाई, व्यापारीहरूलाई, सम्पूर्ण हाम्रो घरवालाहरूलाई, कोही पनि तपाईँहरू आत्तिनुपर्ने जरुरत छैन, हतारिनुपर्ने जरुरत छैन, होइन? यो व्यवस्थापन मिलाउनुको निम्ति चाहिँ समय केही दिन लाग्छ होला। त्यो समय तपाईँहरूकै धरानवासीको निम्ति नै 2 नम्बर वार्ड कुनै पनि हालतमा 2 नम्बर वार्ड हिजोभन्दा पनि अझ राम्रो गर्नुको निम्ति हामीले के गर्नुपर्ने हुन्छ, वडा अध्यक्षको हैसियतले हामीले के गर्नुपर्ने हुन्छ, कार्यवाहक मेयरज्यूको हैसियतले र हाम्रो समितिले के गरेर जानुपर्ने हुन्छ, सम्पूर्ण वडावासीहरूलाई म अनुरोध गर्छु, व्यापारीज्यूहरूलाई म अनुरोध गर्छु।
लामो भयो मनोजजी, लामो।
र अहिले मैले जुन भनेको कुरोहरू छ, भूपाल राईप्रति हामीले कारवाही गर्ने कि के गर्ने भन्ने कुरामा तपाईँहरूले के गर्नुहुन्छ भनेर म अनुरोध गर्न चाहन्छु।
ल अहिले यता
यसमा सम्बन्धित टेम्पो सङ्घ संस्थाका प्रणालीका साथीहरूले बढी यसलाई कार्यान्वयन गर्ने दिशामा चासो दिनु पर्यो भन्ने मेरो आग्रह हो। र सिटी रिक्साको साथीहरू, त्यसको पनि प्रणाली सङ्घहरू के के छ त्यहाँको साथीहरूले आफ्नो मजदुर साथीहरूलाई निर्देशन दिनु पर्यो। नगरपालिकासँग भएको सम्झौताभन्दा बढी भाडा लिनु भएन, भोलि त्यसले कुनै समस्याहरू सिर्जना गर्यो र हामी मजदुरहरूलाई नै अप्ठ्यारो पर्ने स्थिति आयो भने त्यो राम्रो हुँदैन भन्ने कुराहरू यहाँहरूले मजदुर साथीहरूलाई प्रशिक्षण दिनुभयो भने त्यसले एउटा निकास निस्किन्थ्यो कि भन्ने बुझाइ हो। र अहिले नगरबसका कुराहरू आइराखेको छ। मलाई लाग्छ यदि समस्याको समाधान भएन भने यही मनपरी तन्त्रै भइराख्यो, एउटाले एक किसिमको भाडा लिएको छ, अर्कोले अर्को किसिमको भाडा लिएको छ, सिस्टममा हिँडेन भने पहिले जसरी भानुचोकमा मान्छेहरू अन्यन्त्र ठाउँबाट बस चढ्नको लागि जान्थे, होइन भने भानुचोकबाट अहिले बन्दै गरेको, अहिले हामीले सञ्चालनमा ल्याएको बस पार्कसम्म नगरले बस सञ्चालन गर्नु पर्यो। अनि भानुचोकमा आइसके मान्छेहरू जसरी हिजो जानुहुन्थ्यो आउँछ, पहिले बसले तल झार्छ, तल झारिसकेपछि तलबाट नगर बसले भानुचोकसम्म ल्याइदिनु पर्यो। यदि त्यो समस्या समाधान भएन भने त्यो विकल्पमा जानुपर्छ कि भन्ने मलाई लागेको छ। मैले यो कुरो राखेँ। अर्को, मैले सप्तरङ्गी पार्क, मैले अरू पार्कको विषयमा गइनँ, सबैभन्दा बढी भूगोल भएको पार्क सप्तरङ्गी पार्क। यो पार्कमा धरान उपमहानगरपालिकाको बजेट बनाइ पनि हामी सबैले देख्यौँ। बजेटलाई कहाँ कहाँ विनियोजन गर्ने भन्ने कुराहरू पनि बजेटमा छर्लङ्ग रूपमा आएको छ। अब आज त यो मिडियाबाट आम पब्लिककोमा पनि पुग्छ। हामीले पार्कहरूमा 8-10 लाख 10-15 लाख रुपियाँ छुटाउन सक्ने क्षमता पनि हाम्रो धरान उपमहानगरपालिकाको भएन भने कहिले हामीले यो पार्कहरूलाई पूर्णता दिन्छौँ? हामीले सानो सानो पार्कहरूलाई नगरको मार्फतमा राखौँ। यो सप्तरङ्गी पार्कलाई चाहिँ एउटा धरानको आम्दानीको स्रोत बढाउनको लागि, बाहिरबाट पनि मान्छेहरू धरानमा चाहिँ स्विमिङ खेल्नु लगायत अन्य नानीहरू बोलाउनको लागि सप्तरङ्गी पार्कमा आउने वातावरण बनाउनको लागि यो पार्कलाई निजी क्षेत्रलाई दिनुपर्छ भन्ने मेरो पहिलेदेखिको माग हो, आवाज हो। त्यहाँनिर करोडौँ रुपियाँ खर्च गरेर निजी क्षेत्रले लगानी गर्छ, 25 वर्ष 30 वर्ष 20 वर्ष कतिको लागि दिने हो। आखिरी वार्षिक उसले धरान उपमहानगरपालिकालाई तिर्ने कर पनि तिरिहाल्छ। प्रतिस्पर्धामा हुने कुराहरू, सबै कुराहरू पारदर्शी ढङ्गले हुने कुराहरू। त्यसैले सप्तरङ्गी पार्कलाई चाहिँ निजी क्षेत्रलाई दिने कुरामा हामीले निर्णय गरेर गयौँ भने धरान र धरानी जनताको लागि यो लाभदायी हुन्छ भन्ने मलाई लाग्छ। अनि अर्को यो सूचीकृत सम्बन्धी, पहिले हामीले सूचीकृत सम्बन्धी घरहरूको सूचीकृत सम्बन्धी खुलायौँ, तर मान्छेहरूले त्यो कुराहरूलाई बुझ्नु भएन। हामीले पनि जनतालाई त्यति राम्रोसँग बुझाउन सकेनौँ। तर अहिले जनताहरू सूचीकृत गरिनु पाउनु पर्यो, खोल्नु पर्यो भनेर चासो राखिराख्नु भएको छ। त्यसैले 5-6 महिना, 4 महिना, 5 महिना, 6 महिना कतिको लागि सूचीकृत खोल्नको लागि म जोरदार रूपमा माग गर्न चाहन्छु मेयर साहब, कार्यवाहक मेयरज्यू, यो सूचीकृत खोल्यो भने नगरको आम्दानी पनि बढ्छ, जनताको रोकिराखेको, ब्याङ्कमा रोकिराखेका कुराहरू धेरै अप्ठ्याराहरू जनताहरूको फुक्का पनि हुन्छ। र एकचोटिको लागि यो सूचीकृत खोल्नको लागि म यही बैठकबाट विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अनि अर्को, यो हामी धरान दुर्व्यसनले जडिएको ठाउँ पनि हो। हामीले नीति तथा कार्यक्रममा त्यसलाई समावेश गर्दाखेरि हामीले जहिले पनि युवा युवतीहरूलाई मात्रै लक्षित गरेर हामी लागु औषध सम्बन्धी कार्यक्रमहरू गर्छौँ। त्यसले खासै इफेक्टिभ फलदायी भएको हामीले महसुस गरेका छैनौँ। कमसेकम अहिले यहाँ नानीहरूभन्दा पनि अभिभावकलाई प्रशिक्षण दिनु अत्यन्त जरुरी छ, होइन? अभिभावकहरूको कारणले गर्दाखेरि नानीहरू बिग्रिराखेको अवस्था छ। ती कुराहरूलाई मध्यनजर गरेर नीति तथा कार्यक्रममा अभिभावकहरूसँग हामीले चाहिँ स्थानीय सरकारले छलफल, प्रशिक्षण कार्यक्रम लगायतका कार्यक्रमहरू नीति तथा कार्यक्रममा आउनुपर्छ भन्ने कुराहरू राख्दै र धरानलाई लागु औषध मुक्त क्षेत्र बनाउनको लागि त्यो अत्यन्त फलदायी हुन्छ। अभिभावकहरूसँग बस्यो भने के के कारणले नानीहरू बिग्रिराखेको छ, यहाँ अभिभावकहरूको कारणले गर्दा बढी नानीहरू बिग्रिरहेको मेरो आफ्नो बुझाइ हो, तथ्याङ्क हो। त्यसलाई फेरि कसैले अन्यथा नलिदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। हामी जहिले पनि लागु औषध सेवन गरेर लक्षित गर्छौँ, तर सेवन के कारणले भइराखेको छ भन्ने त्यो बुद्धि त्यो बिन्दुमा पुग्नको लागि यो खालको नीति तथा कार्यक्रममा राख्नको लागि अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गरे। हवस् त, धन्यवाद, नमस्कार।
शाखासँग केही सुझावहरू लिनुभयो होला, केही सुझावहरू लिनुभयो भन्ने पूर्ण आशा लिएका छौँ। त्यो सुझावहरू केही आएको छ भने अहिले हामीलाई त्यसको सुझावबारे पनि हामीलाई जानकारी गराइदिनु हुन म अनुरोध गर्छु। र यो सूचीकृत खोल्नुपर्छ भन्ने लामो नभनी सूचीकृत केही समयको लागि खोल्नुपर्छ र कुनै कहीँबाट घर रक्षा शाखाबाट गल्ती भयो कि वडाबाट गल्ती भयो कि त्यसलाई निगरानी गरेर भए पनि गल्ती नहुने हिसाबले घर नक्सा यो सूचीकृतलाई खोल्नुपर्छ। अर्को कुरा नगर प्रहरी, अब पुतली बजार गौतम पथमा एकदम व्यस्त भएको छ। त्यहाँ तपाईँको हामीले त्यहाँ डिभाइडर लगाएकी छौँ, पार्किङ अव्यवस्थित छ, गाडी ठोकिन्छ, झगडा पर्छ। मैले नगर प्रहरी प्रमुखलाई पनि भने त्यहाँ दुईजना प्रहरी खटाइदिनु। दिउँसोको टाइममा ट्राफिकलाई पनि समन्वय गरे, होइन हाम्रो नगर प्रहरी कहाँ खटिरहनु भएको छ? व्यस्त बजारमा नगर प्रहरी खटेर नगर प्रहरी भन्दा नगर व्यवस्थापन गर्नको लागि हामीले बनाएको होला नि। त्यो नगर प्रहरी चाहिँ एकदम बजारमा खटिनु पर्यो। बजारको लागि हामीलाई टाइम, हामीले बिहानदेखि बेलुकासम्म लागेका छन्। हामीले 1 बजेदेखि 5-6 बजेसम्म पुतली बजार गौतम पथमा नगर प्रहरी दुईजना दुईजना गरेर खटाइदिनु भयो भने यातायात अलिक सहज हुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। धन्यवाद।
सत्य साई स्कुल बिचको सम्झौता जुन 50 वर्षको छ, अहिलेको बैठकबाटै यसलाई पूर्ण रूपमा भङ्ग गर्नु पर्यो, मेरो माग एउटा। दोस्रो, जहिले जहिले बहुवर्षीय भनेको छ, पोहोर पनि 5 लाख राखेर टारेको छ, अहिले पनि 5 लाख राखेर टारेको छ। यो टार्नुभन्दा बाटो खोलिदिनुहोस्, यही मेरो चाहिँ भनाइ छ। धन्यवाद।
नगर प्रमुखज्यू समक्ष म राख्न चाहन्छु। धरान 5, 6, 4, मैले थाहा पाएको 8, 20 मा चाहिँ तपाईँको एडिबीले कालोपत्रे गर्ने भनेर चाहिँ सर्वे गर्यो, सोइल टेस्ट गर्यो, हामी हर्षित भयौँ। वडाको तर्फबाट पनि धेरै खाजा नास्ताहरू व्यवस्थित गऱ्यौँ। सोइल टेस्टमा आउनेहरूलाई त टेम्पो रिजर्भ गरेर अब हामी पनि साबिकको धरान नगरपालिका जस्तै हामी पनि हुने भयौँ भनेर चाहिँ हामी खुसी भएर खर्च पनि गरियो, सोइल टेस्ट पनि भयो, सबै भयो। तर यो विषयमा हामीले सर्वदलीय ज्ञापन पत्र पनि बुझाइएको थियो। त्यसको जवाब नगर प्रमुखज्यूबाट हाम्रो वडा नम्बर 5 वासीहरू सुन्न चाहन्छन्। आजको कार्यपालिका कहिले हुन्छ यो कुरा उठाइदिनु पर्यो। नगर प्रमुखज्यूको बोली हामीले पनि सुन्नु पाऊँ भन्ने कुरो छ। यो विषयमा चाहिँ नगर प्रमुखज्यूले उत्तर दिनुपर्ने भयो। र अँधेरी पुलको पूर्व र पश्चिमतर्फको एप्रोच त्यो कालोपत्रे भएको छैन, सम्पन्न चाहिँ भयो। तर अहिले यो बर्खाको त टाइममा चाहिँ राम्रै हुन्छ, तर अब सुक्खायाम भएपछि त्यो पुलको दायाँ बायाँ बस्ने मान्छेले लुगा सुकाउनु पाउँदैन। साग सब्जी छर्दाखेरि सब्जीमाथि धुलाम्मै भएर त्यो सब्जी टिपी खान सक्ने अवस्थै हुँदैन। अब तपाईँहरू जहिले पत्रकार मित्रहरू पनि हिँडिरहनु भएको छ, नगर प्रमुखज्यू पनि हिँडिरहनु भएको छ, यसको के पहल भइरहेछ नगर प्रमुखज्यू, यो पनि हाम्रो वडावासीले सुन्न चाहेको छ। अनि झोरापाटा मसाने खोलाको पुल होचो छोटो भएको कारणले 5 नम्बरको झोरापाटा, चितना टोल, सुनौलो मार्ग, सुनौलो टोल विकास, पञ्चमुखी एरियामा चाहिँ एकदमै वर्षाको समयमा चाहिँ त्यहाँ समस्या भएकोले यसको विषयमा नगर प्रमुखज्यूको केही पहल भएको छ कि छैन भन्ने कुरो मैले यहाँ राखेँ। र अनि तल्लो निशान डाँडा जाने मसाने खोलामा अब नगर प्रमुखज्यूको तर्फबाट चाहिँ 4 लाख रुपियाँ त्यो कजै मर्मत भन्ने त छ, तर त्यो सधैँभरि कजैमा हामी हिँडेर हुँदैन होला। त्यसको पक्की पुलको लागि, कलभर्टको लागि नगर प्रमुखज्यूबाट केही पहल भएको छ कि छैन, हामीले सर्वदलीय ज्ञापन पत्रमा त्यो उल्लेख गरेका थियौँ। अनि अर्को कुरो पानमारा धरान पानमारा सडक खण्ड पाँच कन्या मार्ग पनि भनिन्छ। त्यहाँ तपाईँ हामी सबैजना हिँडिरहेका छौँ, खाल्टा र खुल्टी मात्रै छ। मोटरसाइकलको एकदम दुर्घटनाहरू, तपाईँको बाइकको दुर्घटना, टेम्पूको दुर्घटनाहरू भएको छ। खैरेनी कर्मचोकमा त अस्ति दुर्घटना भएर मान्छे पनि मऱ्यो त्यही खाल्टाखुल्टीको कारणले गर्दाखेरि। त्यसको लागि सडक मर्मतको लागि नगर प्रमुखज्यूबाट सम्बन्धित निकायमा चाहिँ पहल गरिदिनु हुन हामी 5 नम्बर वडावासी, 6 नम्बर वडावासीको जोरदारका साथ माग छ। यो मागलाई सम्बोधन पनि गरिदिनु पर्यो। अनि किराँत मार्ग मुनि सम्पन्न भएको खोप केन्द्रबाट दैनिक प्राथमिक स्वास्थ्य सेवाहरू
सञ्चालन होस् भन्न चाहिँ म यहाँलाई मैले त्यो पनि राखेँ। अनि एउटा योभन्दा अगाडि पनि कार्यपालिका बैठकमा नगरसभामा पनि बारम्बार आइराखेको धरान 5ले दोहोरो कर तिर्नुपर्नेछ। कमसेकम हाम्रो 5 वर्षमा दोहोरो करको बारेमा कहीँ कतै पहल भएको पाइएन। हामी नगरपालिकाको कार्यपालिका बैठकले केही न केही निर्णय गरेर सम्बन्धित निकायसम्म पहल पनि नभएकोले नगर प्रमुखज्यू, यस कार्यपालिका बैठकले त्यो दोहोरो करलाई हटाउनको लागि केही न केही पहल होस् भन्न म चाहन्छु। विशेष अँधेरी खोलामा च्यानलिङ गर्नु नसकेर खोला बढेर तपाईँको माथि हिमाल चुली भइसकेको छ। त्यहाँ फिल्म बनाउनेहरू अब त्यहाँ फिल्म चलचित्र बनाउनुलाई आउने तयारी पनि होला। हिमाल जस्तो भएर चाहिँ तपाईँको चाहिँ एकदम गाउँ बस्तीतिर खोला छिरिरहेछ। त्यसलाई च्यानलिङ गर्नुको लागि यो नगरपालिकाले नगरे पनि खोलाको सम्बन्धित निकायमा चाहिँ नगरपालिकाले च्यानलिङको लागि पहल गरिदिनु पर्यो भन्ने चाहिँ मैले यहाँमा राखेँ। हस्त, धन्यवाद।
तर यहाँ अहिले बनिराखेको बजेटमा त्यो मार्गनिर्देशनलाई हामीले कतै छुइनौँ कि भन्ने मलाई एउटा अनुभूति भएको छ। तथापि पनि अझै समय छ, यसलाई सुधार्नुपर्छ कि जस्तो मलाई लाग्दछ। पक्कै पनि मेयर साहबले नगरपालिका संस्थागत भएको कारणले गर्दाखेरि प्रदेश र सङ्घको मार्गनिर्देशनलाई पक्कै पनि मान्नुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यसै गरी यो बजेटमा धरान नगरपालिकामा 17% निरक्षर जनसमुदायहरू हुनुहुन्छ। त्यो समुदायलाई सम्बोधन हुने खालको बजेट कुनै नभएको देखिएको छ। त्यसै गरी धरान नगरपालिका मजदुरको पनि सहर हो। यो मजदुरसँग जोडिएका कुनै पनि योजना, मजदुर सेक्टरको आर्थिक उन्नति, मजदुर सेक्टरको स्तर उन्नतिको लागि कुनै पनि योजना पेश नभएको यहाँ देखिएको छ। यसलाई पनि सम्बोधन होस् भन्ने म यहाँ मेयर साहबलाई जानकारी गराउँछु। सँगसँगै महिलाको पनि कुनै बजेट देखिएको छैन। सामाजिकबाट गर्नुपर्ने हो, अपुग बजेट भएको कारणले सामाजिकबाट सम्बोधन गर्न सकिएको छैन। तथापि पनि नगर भिजनमा आउला भन्ने आश थियो। नगर भिजनमा पनि महिलालाई ओझेल पार्ने काम गरेको छ। त्यसलाई पुनः संशोधन होस् भन्ने म यहाँ समक्ष राख्दछु। धरान नगरपालिका निर्वाचित त महिला हुन सक्नु भएन, तर धरान नगरपालिका महिलाको पनि नगरपालिका हो, उहाँहरूलाई सम्बोधन होस् भन्ने म यहाँसँग अपिल गर्न चाहन्छु। गरिबी निवारण खालको कुनै पनि योजना भएको देखिएन, संस्थागत वितरणमुखी देखियो, गरिबी निवारण खालको कुनै पनि योजना देखिएन। के कारणले छुट्यो त्यसलाई पनि सम्बोधन होस् भन्ने यो कार्यपालिकाबाट अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक विद्यालयका भवनहरू अलपत्र छन्, ती सामुदायिक विद्यालयका भवनहरूलाई पनि सम्बोधन हुन सकिएन, के कारणले हुन सकिएन त्यसलाई पनि सम्बोधन होस् भन्ने यहाँ समक्ष राख्दछु। त्यसै गरी नगर भिजनका योजनामा हाम्रा नाराहरू किन परेनन्? नगर भिजनको त स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार नारा थिए, ती नाराहरूलाई किन संशोधन गरेन? के आधारमा चाहिँ नगर भिजन राखियो? व्यक्तिगत रूपमा वा राजनीतिक दलको आक्षेपमा योजना बाँड्नलाई नगर भिजन शीर्षक राखियो कि नगरको लक्ष्यलाई पुरा गर्न राखियो? त्यसलाई पनि सम्बोधन होस् भन्ने यहाँ समक्ष राख्दछु। त्यसै गरी यहाँ बजारमा ठुलो हल्ला थियो, सहकारी र सुकुम्बासीको बजेट काटियो काटियो, तर मैले त काटेको देखिनँ त, किन हल्ला गरियो? बजेटको पुरा नभइकन किन हल्ला गरियो? त्यसलाई पनि पुनरार्जन गरिदिनु हुन अनुरोध गर्दछु। युवा लक्षित बजेट भनियो, तर युवामा खेलकुद मात्रै संयोजन गरियो। युवा खेल्ने मात्रै युवा हुन् त धरानमा, त्यहाँदेखि बाहिरका युवा होइनन्। धरान नगरपालिकाको मेरुदण्ड त युवा पनि होला नि, युवा क्षेत्रलाई किन सम्बोधन गर्न सकिएन? त्यसलाई पनि सम्बोधन गर्ने प्रयास गरियोस् भन्ने यहाँ समक्ष राख्दछु। र यहाँ समानताको बजेट बना, समावेशीको बजेट बना भनेको छ, समानता पनि देखिँदैन, समावेशी पनि देखिँदैन। हेर्नु होला तपाईँहरूले, मजाले हेर्नु होला। मैले त अघि पाएदेखि हेरेको हेरै छु, समानता पनि छैन र समावेशी पनि छैन। यो समानता र समावेशीको सहर हो। समानता र समावेशी तरिकाले नै बजेट बनोस् भन्ने सुझाव राख्दै मेरो भनाइ अन्त्य गर्दछु। हवस् त, नमस्कार।
अब विशेष गरेर धरान 2 का वडाज्यूले उठाउनु भएको बस पार्क व्यवस्थापन भान्चोकको ठाउँको व्यवस्थापनको बारेमा थुप्रै कुराहरू उठाउनु भएको छ। सोसँग सम्बन्धित विषयवस्तुलाई एकछिन है, सोसँग सम्बन्धित विषयवस्तुलाई भानुचोकको व्यवस्थापनको मुख्य जिम्मा, मूल जिम्मा यसको संयोजन गर्ने संयोजनकर्ताको रूपमा नगर कार्यपालिकाले निर्णय गरेर वडा नम्बर 2 को अध्यक्षको संयोजकतामा हामीले एउटा समिति बनाएका छौँ। सो समितिले नगर अब प्रमुख र अब अरू सरकारवालाहरूसँग चाहिँ समन्वयमा त्यसको आकार, प्रकार, सुन्दरता के बनाउने कुराहरू सल्लाह गर्दै अगाडि बढाउने हो। कोही व्यक्तिगत ढङ्गले एक्लै बनाउने वा बन्ने भन्ने प्रश्न हुँदैन। त्यहाँको समुदाय र त्यहाँको टिएलहरूसँग सबैसँग जोडेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले अब त्यो भानुचोक को जिम्मा तपाईँले पाउँदै गर्दा तपाईँलाई आइपरेका आएका विभिन्न किसिमका चाहिँ दुःखका कुराहरू छन्, त्यो तपाईँलाई पनि आयो, हामी सबैलाई आयो। अहिले सामूहिक रूपमा त्यसलाई फेस पनि गऱ्यौँ। अब एक ढङ्गले त्यसको ल्यान्डिङ जस्तो पनि भएको छ, त्यसलाई अब धेरै अगाडि हामीले उचालेर लैजानु हुँदैन भन्ने हामीलाई पनि लागेको छ। र सरकारवालाहरू जो छन्, जसले चाहिँ नि अब तपाईँलाई जे व्यवहार गरे, हामीले जे व्यवहार गरे, नगरपालिका कार्यपालिकाको यो हलमा हामीले बोलाएको बारेमा जे व्यवहार भयो त्यसबारेमा समीक्षा गरेर अगाडि बढ्ने र केही अरू थप ढङ्गले जाने निम्ति केही सरसल्लाह गर्नुपर्छ भनेर अलिकति सुनसरी उद्योग वाणिज्य सङ्घको चाहिँ नेतृत्व र उहाँसँग एउटा छलफल पनि भयो। यसलाई अन्यथा नमानिदिनु होला अध्यक्ष दुई कलेज्यू। म यसबारेमा एउटा प्रस्ताव गर्न चाहन्छु कि म तपाईँकै संयोजकता एउटा समिति छ, त्यो समितिमा नगरपालिकाको नगर प्रमुख पनि आउँछ, हुन्छ। तपाईँले जुनै बैठकमा बोलाए पनि हामी आउनुपर्छ। अब बाँकी त्यो समितिले गरेका निर्णयहरूलाई अनुमोदन गर्दै, कार्यपालिका अनुमोदन गर्दै अगाडि बढ्नुपर्ने अवस्था पनि छ। त्यसका लागि अब त्यहाँ आन्दोलनहरू भए, अब त्यो आन्दोलनकर्ताहरूले जुन ढङ्गको व्यवहारहरू तपाईँ हामीमाथि गरेका छन्, अब त्यो ठिक भएन, ठिक होइन भन्ने हाम्रो निष्कर्ष नै हो। उहाँहरूले सबै सही गर्नु, हाम्रो विरुद्ध नारा लाउनु, हामीमाथि जुन खालको यही हलभित्रमा दुर्व्यवहार गर्यो सही गर्यो भन्ने पक्षमा हामी छैनौँ। अब यद्यपि परिस्थितिलाई बसमा राख्ने र त्यो सबै कुरालाई जोडेर लानको निम्ति अब हामीले त्यो दिन हामीले दुईजना प्रतिनिधि मागेका छौँ, हजुर पनि यहाँ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ प्रतिनिधि बेलुकी उद्योग वाणिज्य सङ्घको उपस्थितिमा हामीलाई उपलब्ध गर्नुभयो। तर त्यो उपलब्ध हुँदा हुँदै पनि वडा नम्बर 2 को इनिसिएसनमा सबभन्दा ठुलो ल्यान्डिङ भएको छ, अध्यक्षजीले नै ल्यान्डिङ गर्नुभएको छ। हाम्रो सुरेन परारीज्यू सहितको एउटा टिममा बस्नुभएको छ। त्यो दुइटै कुरालाई म्यानेज गरेर यो समिति छ नि त तपाईँको संयोजकतामा 2 को अध्यक्षको संयोजकतामा भएको समिति 9 को 12 के अरे 12 को 3 को अनि हाम्रो चाहिँ कार्यपालिका सदस्य विकास भाटीजी र 7 को अध्यक्षज्यूको संयोजकतामा समितिमा त्यो आन्दोलनरत ती पक्षहरूलाई जोड्दा राम्रै हुन्छ होला। अब उहाँहरूलाई पनि त्यो चाहिँ तपाईँको समितिमा आमन्त्रित बनाएर लैजाँदा राम्रो हुन्छ होला। यसलाई धेरै बहस गरेर अब अरू इस्यु बनाएर लैजानुभन्दा पनि उहाँहरूलाई पनि जोडेर लाँदा राम्रो हुन्छ होला मैले भनेर मैले एउटा चाहिँ यहाँ विशेष गरेर अध्यक्षज्यूलाई मैले आग्रह गरेँ। यो के भन्दाखेरि हाम्रो समग्र हितको कुरा गरेँ। हुन चाहिँ अब भोगो हामी सबैलाई थाहा छ, सबै बिहोरेका छौँ, भएका छौँ। अब त्यसले गर्दा तपाईँकै संयोजकता भएको समितिले त्यो भान्साको व्यवस्थापनलाई अरू स्टेप पनि लिनुपर्ने भएको कारणले गर्दाखेरि अब यो कुरालाई अलिकति म्यानेज गरेर जाउँ। अब बाँकी हामीमाथि दुर्व्यवहार गर्ने साथीहरूलाई एकपटक म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि ती साथीहरूलाई ल्याएर नगरपालिकामा बोलाएर निम्तो गरेर चिया खुवाएर यो बारेमा अलिकति छलफल पनि गरौँ, तपाईँ हामीले नै गरौँ। त्यसको बरु इनिसिएसन थप मैले लिने प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। किन भन्दाखेरि सुनसरी उद्योग वाणिज्य सङ्घसँग अलिकति सल्लाह पनि भएको छ। अब उहाँहरूलाई हामीले साथ सहयोग लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले दुई कलेजलाई के आग्रह गरेँ भने हामीले भानुचोक बनाउने प्रश्न हो, साथीहरूले मुख छोडिहाले, साथीहरूले के के गरिहाले होइन, त्यहाँ आन्दोलन पनि गरिहाले। अब हामीले त्यो रस्ताकसी भन्दा पनि तपाईँको दोस्रो दिन इनिसिएसन चाहिँ बहुत राम्रो छ क्या, त्यो सुरेन परालीको चाहिँ उहाँ तपाईँले गर्नुभयो। बाँकी त्यसो गर्दाखेरि अब सुदेश सिंह लिम्बूजी र भोपालजीकै कुरा उहाँहरूले प्रस्ताव गर्नुभएको छ अर्को बेरले त्यो तिनजनालाई चाहिँ जोडौँ र म एकचोटि यहीँ नगरको चाहिँ हाम्रो नगरको अफिसमै बोलाएर एकचोटि तपाईँसहित फेरि एकचोटि बस्ने वातावरण पनि म मिलाउने प्रतिबद्धता गरेको यति मैले राखेँ। र बाँकी तपाईँले बनाउनु भएको जुन प्रस्तावहरू छन्, छलफलका स्केचहरू बनाउनु भएको छ, त्यो स्केचहरूमा बसेर त्यसलाई योजनाबद्ध ढङ्गले नगर कार्यपालिकाबाट अनुमोदन गर्नलाई जानुपर्छ र छलफल गरेर अलिकति अब हाम्रो सदस्य को हुनुहुन्छ के अरे बेजी हुनुहुन्छ होइन, हामी गरेर जम्मा यति कुरा राखेर द्वन्द्व अब चर्काउने भन्दा पनि समाधान गरिदिनु जस्तो लाग्छ। म जिल्लामा आग्रह गरेँ। अब अर्को कुरो हामीमाथि भएको दुर्व्यवहारको बारेमा बोलाएर कुरा गरौँ, गर्ने नै पक्षमा छ। फेरि अब कता जाने भन्नुभयो कि जाने यतै यता बोलाएर साथीहरू यो चाहिँ तपाईँहरूले ठिक गर्नु भएन भन्ने कुरा हामी गर्छौँ। म यति कुरा राखेँ, तपाईँ पनि बोलाउँछु, हामी चाहिँ म बोलाउँछु। अर्को कुरो सोह्रकलज्यूले राख्नुभएको कुरा छ यो भाडा दरको बारेमा। अघि बिहान पनि निकै रसाकसी बहसहरू चलेको छ समितिमा। अब सुरक्षा निकायका प्रमुख सहितको यातायात व्यवसायीसँग छलफल भएको कुरा के छ भने हामीले निर्धारण गरेको भाडा दरमा दायाँ बायाँ नगर्नु होला। अब हामीले भनेको कुरा पब्लिकको भावना जोडिरहेको छ, यो त त्यति चित्त बुझाइराख्नु भएको छैन, मिलाएर जानुपर्छ भन्ने कुराहरू हामीले गऱ्यौँ र केही थप भाडा दरहरू हेरफेर गरेको छ एउटा दुईवटा ठाउँको। अब बाँकी उहाँहरूलाई के पनि भन्यो भन्दा यदि हामीले निर्धारण गरेको भाडा दर कायम भएन भने हामी सटल बस सञ्चालन गर्नुपर्ने, नगर बस सञ्चालन गर्नुपर्ने अवस्था आउन सक्छ। हामीले बजेटमै एलोकेट गरिसकेका छौँ भनेर उहाँहरूलाई जानकारी गराइएको छ। अब
आदरणीय एकछिन 2 मिनट भइसक्यो, 5 घन्टा भइसक्यो।
हो एकछिन यो हाम्रो एकछिन बैठक स्थगित गरौँ र है त, एकैछिन खाना खाइदियो है त, एकछिन क्यामेरा चाहिँ त्यसो छ हामी समय आएपछि दिनुपर्छ, किनभने अब यसलाई यतिकै राखेर त हुँदैन कि नगरपालिकाले बनाउनु पऱ्यो के चाहिँ नि साझेदारी गर्नु पऱ्यो। तर अब नीतिगत रूपमा कतिपय कुरा निर्णय नगरिकन हामीले बोलिहाल्न पनि राम्रो हुँदैन जस्तो मलाई लाग्छ। यो घर सूचीकरणको कुरा चाहिँ लामो बहस चलिरहेछ, थुप्रै समस्याहरू आइरहेछन्। पानी, खाने पानी जोड्नेदेखि लिएर अन्य विभिन्न समस्याहरू आएको हामीले अनुभूति गरेका छौँ। म घर नक्सासँग एकचोटि सल्लाह गरेर यो हामी चाहिँ नि छलफल गर्छौँ। छलफल गरेर अब आगामी कार्यपालिका हुन्छ कि के हुन्छ, म यो गणेश सरलाई टिप्नको निम्ति, गणेश सरलाई म टिप्नको निम्ति आग्रह गर्छु।
यसलाई नगरसभामा मेयर
यो बारेमा अलिकति यो विषयवस्तु अलिकति कार्यपालिका थुप्रै सदस्यहरूले उठाउनु भयो, यसलाई गरौँला।
यसलाई नगरसभामा लानु पर्दैन। हामीले चाहिँ नगरसभामै लगेर यसलाई पास गर्यो भने एउटा कानुनै बन्छ भन्ने सोचेर हामीले फोन गरेर बोलेको हो।
यो होइन,
नगरसभामै भित्र लगेर यसलाई पास गर्यो भने राम्रो हो। फेरि पछि हामीले गर्न सक्ने त नगरसभा
अहिले हामी छलफल गर्छौँ, यो अब सम्भव भयो भने हामी गरिदिउँला।
त्यसरी
अब यो नीति कार्यक्रममा राख्नुपर्ने कुरा यो चाहिँ नि सप्तरङ्गी पार्कको बारेमा अलिकति कुराहरू उठाउनु भएको छ, अब राख्दा राम्रै हुन्छ होइन। सप्तरङ्गी पार्क हाम्रो एउटा चाहिँ नि डिपिआर तयार भएको एउटा राम्रै कन्सेप्टमा तयार भएको पार्क हो, तर हामीले विविध कारणले अरू थुप्रै भने पछि परिकल्पना गरेका, तर यो चाहिँ अलिकति यो अब हाम्रै कमजोरी त भन्नु पर्ला होइन, हामीले बनाउन नसकेपछि त्यसलाई अलिकति प्राथमिकतामा राख्नको निम्ति जाउँ। अघि उठाएका विषयवस्तुहरू पनि छन्। अब हाम्रो नौका अध्यक्षज्यूले उठाउनुभएका अध्यक्षज्यूले उठाउनुभएको कुरा त्यही छ। अब सूचीकरणको बारेमा हामी अहिले मैले भने जस्तो हुन्छ नगर प्रहरी अब हामी सबैतिर खट्नुपर्नेछ, फेरि यता खट्ने उता नखट्ने भन्ने हुँदैन, सबैतिर खटाउनु पर्ने भएकोले गर्दा टाइम म्यानेज भएको छैन।
हामीलाई 2 बजेदेखि 5 बजीसम्म हामीले
हामी यहाँ त्यो बारेमा पनि हामी सल्लाह गर्छौँ, यो पनि हामी टिपिराख्नु होला गणेश सर होइन, हामी टाइम म्यानेज गर्छौँ। यो उहाँले साइन्स पार्क चाहिँ म आएको दिनदेखि र उहाँ जुन मन्त्रालय पुगे पनि जुन ठाउँ पुगे पनि पुगेको ठाउँसम्म यो विषयवस्तु उठाइराख्नु भएको छ। हामीले बहुवर्ष भन्दै यसो बजेट सामान्य यसो हुन्छ नि गरिरहेको छ, त्यसलाई कार्यान्वयन गरिरहेको छैन। अब हामी अलिकति योचोटि छलफल गरौँला, केही छैन, हामी बहुवर्षमा लागेका छौँ, अहिले आवेशमा आइ नहालौँ। उहाँहरूले हामीसँग के ल्याएका छन् सरसल्लाह गरेर के गरौँ, अहिले लागेको 5 लाख हामी सम्भव भयो भने अब यसलाई केही न केही गर्नुपर्छ।
2 वर्ष 3 वर्ष भइसक्यो बहुवर्षीय भन्दै प्रक्रिया सुरु गर्नु त नदेखिन्छ हावामा।
अब यो हाम्रो 5को अध्यक्षले राख्नुभयो त्यो एप्रोच तपाईँले वडाले राख्नुभएको रहेन रहेछ, यसलाई पूर्वाधारमा आउँछ कि भनेर त्यहाँ पनि देखिएन। त्यो एप्रोच पीडा छ, पहिले 15 र 5 जोड्ने एप्रोच पनि राखियो, अब पछि कवरले के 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 भन्यो त्यो पनि हामीले बनायौँ। त्यस्तै पीडा अहिले चाहिँ अँधेरीको पनि छ, त्यो अँधेरीको एप्रोच हामी बनाउँछौँ, यही साल बनाउनुपर्छ, बनाएन भने त्यो त हैरानै हुन्छ। अर्को कुरो यो खाल्डा खुल्डीको कुरा छ नि हजुर, यो कालो पत्रे यो जस्तै 5 अहिले धरानका चाहिँ नि जति पनि कालो पत्रे बाटोहरू छन्, त्यो कालो पत्रे बाटोहरू जुन खाल्डा खुल्डी छन् त्यो खाल्डा खुल्डी बाटोहरू पुर्ने कार्यक्रमै राखेको छ। त्यो कार्यक्रम अन्तर्गत त्यो 5 र 6 जोड्ने बाटोहरू पनि जुन खाल्डा खुल्डी मेन्टेन गर्ने त्यो गर्नै पर्छ भनेर तयारी गरेको छ। अलिक बिच बजारमा अलिक बढी कालो पत्रे बाटो भएकोले गर्दा बजेट अलिक बिचतिर राखेको जस्तो देखिन्छ, तपाईँले हेर्नु होला त्यो खाल्डाखुल्डी शीर्षक पनि। तर अन्य जहाँ जहाँ कालो पत्रेहरू विस्तार भएका छन्, 4कै पनि केही बाटोहरू बिग्रेका छन्, 5कै पनि बनिसकेका केही बिग्रेका छन्।
होइन, त्यसलाई चाहिँ मेन्टेन गर्ने, त्यो खाल्डाहरूलाई चाहिँ म्यानेज गर्ने भनेर सोचिएको छ। त्यही कार्यक्रमै राखेको गर्दा त्यो अन्तर्गत हामी सम्बोधन गर्छौँ भन्ने कुरा म अहिले राख्छु। र यो नगरसभा सकेपछि बजेटमा ताली पिटिसकेपछि हामी फिता बोकेर इन्जिनियर साहबहरूसँग हामी घुम्छौँ, सबै ठाउँ घुम्छौँ। हेर्नुहोस्, म यति जानकारी त्यता पनि घुम्छौँ।
हाम्रो गुजरा गाउँपालिका पनि हेरिदिनु है।
अब मसानी खोलाको पुललाई यहाँ हेरेको छुइनँ, त्यो चाहिँ के के छ भने मसानी खोलाको पुल चाहिँ राष्ट्रिय न्युजमा आइराख्ने, त्यो पुरै चाहिँ जहिले खोला त्यो खोलो चाहिँ बस्तीतिर छिर्ने तर त्यो नबन्ने जस्तो छ। अब त्यसलाई हेरौँ, अब त्यो पूर्वाधारमा पस्यो कि पसेन हेरौँला, अब भएन भने त्यसलाई केही न केही हामीले सम्बोधन गर्नुपर्छ कहीँ न कहीँबाट भन्ने हामीलाई लागेको छ। त्यो पनि अब मैले यति भने। अब त्यो निशान डाँडा जाने बाटोमा पुलै भएर हाम्रो एप्रोच अहिले थोरै पैसा छुट्याएको छ, अब पुलै बनाउँदा राम्रो हुन्थ्यो। अब समस्या छ, अब बजेटको अङ्क सानो भएर हामीले त्यहाँ अलिकति समाधान गर्न सकिएको छैन। त्यसबारे पनि सोचौँला। अब यो तल तपाईँको खोप केन्द्र किराँत मुनिपट्टिको जुन तपाईँले त्यत्रो स्थानीय सरकारको लगानीमा स्थानीयको थप योगदानबाट बनेको खोप त्यो स्वास्थ्य भवन छ, त्यहाँ तपाईँहरूले चाहिँ नि खोप केन्द्रलाई नियमित रूपमा सञ्चालन गर्ने बाटोमा बनाइदिनु पऱ्यो भन्ने चाहिँ हामी सल्लाह गर्छौँ स्वास्थ्य महाशाखासँग, के गर्न सकिन्छ होइन। अब यो दोहोरो करको बारेमा छलफल चलिरहेछ होइन।
राजेशको विषयमा के
तपाईँहरूले त्यति मात्र होइन, त्यो उता के अरे
छ
माथि त्यो सबै के भन्छ त्यसलाई गुठीवालाहरूको कुराहरू होइन, सबैवालाहरूको बारेमा अब कुरा उठाएको छ। हामी सम्भवतः कार्यालय स्तरबाट केही पत्रचार र पहलकदमी गर्ने कि भनेर सोचिएको छ, त्यो पनि गरौँला भन्ने लागेको छ। अब यो एकचोटि हामी काठमाडौँ जाँदाखेरि सम्बन्धित ठाउँमा यो विषयलाई हामी राख्छौँ। अब यो पानीको विषयलाई लिएर हामी सायद काठमाडौँ जान्छौँ जस्तो छ, जानुपर्ने अवस्था छ, किनभने खानेपानीको 6 अरबको योजना सञ्चालन गर्नको निम्ति माथिबाट एउटा इसारा आएको छ। अब कम्प्लिट केही कुरा आएको छैन। अब हामीले पनि यहाँ बजेट 3 करोड 11 लाख हामीले छुट्याएका छौँ होइन। अब सङ्घीय सरकारसँग हामी यो विषयमा जाँदाखेरि यो विषयवस्तुलाई पनि हामी सूचीबद्ध गरेर जान्छौँ जस्तो लाग्छ। हाम्रो टिम नै जान्छ, एक्लै गइँदैन। हाम्रो चाहिँ नि यसलाई सामूहिक र संस्थागत गर्नको निम्ति यो कुरा म तपाईँलाई जानकारी गराएँ। अब अँधेरी खोला च्यानलिङ गरेँ, सबै खोला च्यानलिङ गरेँ, च्यानलिङ गरेको खोलाको च्यानलिङ गरेका खोलाका चाहिँ नि चिजहरूलाई हामी जहाँ खाल्टो छ, जहाँ बाटोमा समस्या छ त्यहाँ राख्ने भन्ने छ होइन। अहिले राख्ने हो फेरि यहाँ यो लाइभ नै छ, जानकारी भएको कुरो हो होइन। त्यसलाई हामी त्यति त भन्न पाइन्छ नै होइन, गर्ने पनि होला। अब कार्यपालिका सचिवज्यूको थुप्रै विमतिहरू छन् हाम्रो सिर्जना नेपालज्यूको।
एडिबीको कुरा आएन नि मेयर साहब।
कुन हो? एडिबीको बारेमा चाहिँ अब यो पोहोर साल पनि भव्य छलफल चलेको थियो, हो यही त अनि धेरै भन्नुभएको छैन, पानी र त्यो दुइटै कुरा चलेको थियो।
गर्नु जाउँला।
अब त्यस पछाडि हामी हाकिम साहब, म र हाम्रो सुरज सर सहितको टोली हामी त्यो सम्बन्धित शाखा सम्बन्धित उमा हामी पनि गएका थियौँ, कार्यालयमा हामी गएका थियौँ, छलफल गरेका थियौँ। अब हामीले पठाएको करिब 50 किलोमिटर बाटो कालोपत्री गर्ने भनेर पठाइएको थियो। त्यो बाटो कालोपत्री गर्ने कार्यक्रम तत्काल कार्यान्वयन नहुने अवस्था, तत्काल कार्यान्वयन नगर्ने टाइपको कुरा आएको थियो। त्योभन्दा बढ्ता हामीले भनेनौँ, तर हामीले पठाएको कुरालाई तपाईँले कम्तीमा चाहिँ प्रोसेसमा लाएर सहयोग गरिदिनु पर्यो भनेर सम्बन्धित अफिसका चाहिँ प्रमुखहरूसँग कुरा गरेका थियौँ। र अहिले हिजोअस्ति यो खानेपानी व्यवस्थापनसँग सम्बन्धित छलफलमा अलिकति आउनुभएको थियो, त्यहाँ धेरै कुरा गरौँ न भनेको अहिले नगर्नु, हाम्रो कुरा यति हो भनेर उहाँहरू फर्किनु भएको छ। र यो कुरा पनि हामी हाम्रो टोली जाँदाखेरि यो विषयलाई उठाएर हामी जान्छौँ। अब यो मार्गनिर्देशन चलेन, बजेटमा चाहिँ यो पुगेन, त्यो पुगेन, शिक्षामा पुगेन, स्वास्थ्यमा पुगेन, साक्षरताका कार्यक्रम बनेन, महिलाहरूलाई सम्बोधन गरेन, किसानलाई सम्बोधन गरेन, किसान होइन के अरे मजदुरलाई सम्बोधन गरेन, सामुदायिक विद्यालयहरूलाई सम्बोधन गरिएन, सुकुम्बासी अब लगायतका कुराहरू राख्नुभएको छ। अब हामीले भने जस्तो चित्त बुझाउने गरी हामीले बजेटको आकार, बजेटको अङ्क लेख्न नसक्नुपर्ने अवस्था के हो भन्ने कुरा हजुरलाई पनि थाहा छ, म त धेरै भन्नु पनि मिलेन। हामीले लक्षित समुदाय स्तरहरूलाई सम्बोधन गर्ने गरी हामीले बजेटहरू सम्बोधन गरेको छ। र यदि अब तपाईँ चाहिँ नि त्यसका निम्ति अब थप अरू हामीले अबन्डवालाहरूबाट पनि होइन, हामीले अब गरिबी निवारणसँग सम्बन्धित कार्यक्रमहरू, स्वरोजगारसँग सम्बन्धित कार्यक्रमहरू, महिला लक्षित सम्बन्धित कार्यक्रमहरू हामीले गर्छौँ। तपाईँले भनौँ मजदुरलाई केही गरेन भन्ने छ, मजदुरको लागि पनि हामीले गर्न खोजेका छौँ। अहिले हामीले एउटा सानो एउटा 20 लाख बराबरको एउटा फन्ड हामीले निर्माण गरिरहेका छौँ। 20 लाख रुपियाँ पैसा हामी राखेका छौँ। त्यो 20 लाख रुपियाँ चाहिँ धरानमा रहेका सिटी सफारी टेम्पू चालक र साना गाडीका चालकहरू दुर्घटना भएमा स्वास्थ्य उपचार सहयोग कार्यक्रम भनेर एउटा बनाएको छौँ। त्यसलाई पनि कार्यविधि हामी आउने कार्यपालिका बैठकमा यो कति एक दुईवटा कुराहरू चाहिँ कार्यविधि बनाएर हामी त्यसलाई लन्च गर्ने सोचेका छौँ। हामी मजदुरसँग जोडिन चाहन्छौँ, महिलासँग जोडिन चाहन्छौँ। अब यो सबैसँग हाम्रो जोडिने कार्यक्रम यो तपाईँ हाम्रो कार्यक्रम हो, यो कसैको व्यक्तिगत पनि होइन, यो बजेट तपाईँको पनि हो, हामी हाम्रो पनि हो, सबैको साझा हो। यहाँ सबैलाई जोड्ने हामीले प्रयत्न त गरेकै छौँ भन्ने कुरा म तपाईँको माझमा राख्न चाहन्छु। अब सामुदायिक यहाँ चर्चा विभिन्न चलिरहेछ, अहिले बाहिर धेरै चर्चा के छ, सामुदायिक विद्यालयको अङ्क काट्यो हटायो यहाँ ऊ होइन, हामीले सल्लाह गरेर बनाएको अनि हामीले पनि त्यसरी हल्ला गरेर हिँड्यो भने त थाहा छैन है मलाई, कसले कटायो हटायो, जसले कटायो हटायो भने त्यसले जिम्मा लिने। तर अहिले निस्किएको पुस्तक, अहिले निस्किएको बजेट अङ्क, अहिले गरिएको विभाजन हाम्रो नगर कार्यपालिकाका सम्पूर्ण सदस्यको, नगरको सम्पूर्ण सदस्यहरूको चाहिँ नि साझा कार्यक्रम हो, साझा अभिव्यक्ति हो भन्ने कुरा म राख्न चाहन्छु। यहाँ अर्को एक दुईवटा कुरा पनि भन्छ, अब यहाँ चाहिँ फल्नाले लगाएको, त्यहाँ अलिकति नगर प्रमुखले थप्ने, त्यहाँ नगर प्रमुखले लगाएको, त्यहाँ अलिकति वडाले थप्ने कार्यक्रम भने जुन बाहिर त्यो आउने गरेको छ त्यो पनि गलत हो। हामीले बनाएका सबै कार्यक्रम हाम्रो साझा कार्यक्रम हो, हाम्रो साझा निष्कर्ष हो, यो कसैको थपट होइन, हामीले सल्लाह गरेर बनाएको बजेट हो भन्ने कुरा पनि मनन गरौँ। अब यो नगर भिजनमा के के भिजन हो भन्ने कुरो अब के गरौँ, नागरिकको आवश्यकता जे हो त्यो आवश्यकतालाई सम्बोधन गर्ने क्रममा बनेको आकार र अङ्क यसलाई अन्यथा नलिनु होला कार्यपालिका सदस्यज्यू। अब यो सहकारी सुकुम्बासीको बारेमा अब छलफल त चल्छ नि, चल्छ, राम्रो बनाऊ भनेर छलफल चलेको, तर यहाँ कसैलाई आरोप आक्षेप लाएर अब यो धेरै नबोलाउँ। अब तपाईँले बोलिदिए हुन्थ्यो भनेको म चाहिँ बोल्दिनँ, किनभने मिलेको कुराले किन बोलिराख्ने बेकारमा फेरि होइन। हामी घाउमा मलमपट्टि लगाइसक्यौँ होइन, सबै कुरा मिलिसक्यो, सबै कुरा हामीले चाहिँ नि व्यवस्थापन गरिसक्यौँ, त्यसले गर्दा यो कुरा धेरै नबोलाउँ। युवा लक्षित त कति भयो कति भयो कार्यक्रम, 2 करोडभन्दा बढ्ता त हाम्रो नगरको टोटल बजेटको वडादेखि नगर हेर्दाखेरि युवा लक्षित कार्यक्रम, फुटबल पनि युवा लक्षित कार्यक्रमै हो, थुप्रै छ क्या। अब त्यसलाई यो पनि समाधान गर्ने प्रयत्न गर्यो। तर हजुरले भने जस्तो अङ्कमा पर्सेन्टमा जति पुर्याउनु पर्ने थियो, नीतिमा कार्यक्रम जति पुर्याउनु त्यो चाहिँ नसकेको कुरा त हामी सबैलाई थाहा छ नि त। यही कुरा जानकारी गराउँदै आजको नगर कार्यपालिकाको बैठक यहीँ समापन भएको जानकारी गराउँछु। सबैलाई धन्यवाद दिए। ए भोलि हामी भोलि 9।